बाबुराम भट्टराई पनि पात्रको रूपमा देखिरहेका छन्। गिरिजाप्रसाद कोइराला पनि रको इसारामा चल्थ्यो भनेको प्रमाणित भइसकेको छ। अब त्यसै गरी
तपाईँले नै एकचोटि सुनको कुरा काण्डको
त्यही त, तपाईँ अब त्यस पछाडि तपाईँले देख्नुभयो भने शेरबहादुर देउपालाई पनि विवाह नै गराइदियो अमेरिकाले, अमेरिकाबाट सञ्चालित छ भनेर सबैले भनिरहेकै छन्। पञ्चायतकालमा बहुदलवादीहरूलाई मुठीभरको मुठीभर भन्दा भन्दै बहुदल आयो। अब राजावादीहरूलाई पनि अहिले बहुदलवादी गणतन्त्रवादीहरूले मुठीभर मुठीभर भन्छन्, सडकमा कराएर हुँदैन भन्छन्। अरे बाबा, सडकमा कराएर हुँदैन भन्छ, उनीहरू पनि सडकमा कराएर भएको।
सडकमै गणतन्त्र।
46 सालको जनआन्दोलनमा के चुनावबाट भएको हो थोरै? निषेधाज्ञा हुनसक्छ, लठीचार्ज हुनसक्छ, हवाई फायर हुनसक्छ भन्ने विभिन्न अड्कलबाजी गर्दा गर्दै पनि प्रहरीहरूले संयमता अपनाएर जुन किसिमले त्यो गणतन्त्रको एउटा गहना बोल्न पाउने स्वतन्त्रता, उच्छृङ्खल व्यवहार नगरिकन बोल्न पाउने स्वतन्त्रता जुन थियो, राजावादीहरूले यो मङ्सिर 20 गते जुन गरे त्यो काठमाडौँमा मात्रै गरेनन्, चितवनमा पनि गरे, अरू अरू ठाउँमा पनि गरे। एकैपल्ट त्यो गर्दा के भने जनलहर धेरै भइसकेपछि अब हामी कसरी गर्ने त भन्ने कुरा सरकार चुप लगाएर बस्नु पनि भएन। जुलुसमा हेर्नुहोस् है, राजावादीको जुलुसमा प्रहरी बडीगार्ड जस्तो भएर हिँडेको देखियो, संरक्षण गरेर हिँडेको जस्तो देखियो, सिडिओले भनेको प्रहरीले मानेन भन्ने पनि देखियो। हामी कति भड्कित रहेको छैनौँ अथवा भित्रभित्र केही गेम त पाकिरहेको छैन भनेर ओलीज्यूलाई केही शङ्का उठ्यो। जनताले कसलाई बढी मन पराउँछ त्यसअनुसार राजाको शक्ति बढ्ने पनि हुनसक्छ, सक्रिय राजा पनि आउन सक्छ यदि उसले राम्रो काम गर्न सक्यो भने। प्रत्येक छिनछिनमा परिवर्तन भइरहेछ। परिवर्तन भन्ने शब्द मात्रै परिवर्तन भएको छैन, अरू सबै परिवर्तन हुन्छ। हेर्नुहोस् है।
विजय सर, फेरि पनि यहाँलाई हार्दिक स्वागत।
धन्यवाद।
आजको सर्वदलीय बैठक डाकिनुको कारण प्रचण्ड ओलीको झगडा मात्रै थियो अथवा भागभन्डाको मात्रै लडाइँ थियो कि भर्खरै विभिन्न ठाउँमा बढ्दै गएको विप्लवको सङ्गठनको प्रभाव थियो? के भयो?
जस्तो के भने अब समग्रमा स्थायी समितिमा गएका थिएनन् ओली, अनि त्यो स्थायी समितिकोमा धेरै चर्चा भयो मिडियामा। अनि अब सर्वदलीय बैठक त त्योभन्दा भिआइपी भयो नि त अब सबै दलको, त्यसमा त आफू फेरि बोस भएर बस्नु पाइयो प्रधानमन्त्री भइसकेपछि होइन, एउटा पार्टीको अध्यक्ष भइसकेपछि। भने उसले के देखायो भनेदेखि जुन किसिमको सर्वदलीय बैठक बोलाउनु भयो उहाँले, हुन त त्यो नेपालको संविधानको विरुद्धमा जुन किसिमको गतिविधि नेपालमा भइरहेको छ त्यसलाई रोक्नको लागि हामी एक छौँ है भन्ने सन्देश दिन आवश्यक थियो होइन। भित्री रहस्य त्यो हो, नेपालको संविधानको उल्लङ्घन भएर विभिन्न गतिविधि भइरहेको छ, त्यसलाई कसरी रोक्ने, रोक्ने कि नरोक्ने,
त्यो भनेको विप्लवकै थ्रेट हो।
तिन चारवटा छ त्यसमा। नम्बर 1, राजावादीहरूको अहिलेको आन्दोलन नम्बर 1 त्यही हो।
नम्बर 1।
किनभने अहिले यसरी उनीहरूले सोचेकै थिएनन् कि पहिले मुठीभर मुठीभर भनेर पहिले भन्थे नि, पञ्चायतकालमा बहुदलवादीहरूलाई मुठीभरको मुठीभर भन्दा भन्दै बहुदल आयो। अब राजावादीहरूलाई पनि अहिले बहुदलवादी गणतन्त्रवादीहरूले मुठीभर मुठीभर भन्छन्, सडकमा कराएर हुँदैन भन्छन्। अरे बाबा, सडकमा कराएर हुँदैन भन्छ, उनीहरू पनि सडकमा कराएर भएको।
सडकमै गणतन्त्र।
46 सालको जनआन्दोलनमा के चुनावबाट भएको हो थोरै? होइन नि त, चुनाव भएर
सडक आन्दोलनलाई नै प्रभाव पारेको थियो।
त्यही त होइन, सडक आन्दोलनबाट नै राजाले वीरेन्द्रले घोषणा गरेर बहुदलीय व्यवस्थालाई दिएको हो भने सडक आन्दोलन भएको, त्यहाँ त भोटिङ गरेर बरु 37 सालमा जन्मसङ्ग्रह भएको थियो, 36 सालमा विद्यार्थीको आन्दोलन भइसकेपछि सुधारिएको पञ्चायती व्यवस्था चाहिन्छ कि अथवा बहुदलीय व्यवस्था चाहिन्छ भनेर जनसङ्ग्रह गराउँदाखेरि त्यहाँ सुधारिएको पञ्चायती व्यवस्थाले जित्यो। अनि त्यसैलाई कन्टिन्यू गर्यो। तर त्यसमा के भने अब चुनावको प्रक्रियाहरू गयो, अलिकति लिबरल भएर गयो त्यहाँनिर। अन्तिम अन्तिम चरणमा पञ्चायतमा त नेपाली काङ्ग्रेस प्रतिबन्धित नेपाली काङ्ग्रेस भनेर स्थानीय चुनावहरूमा उठेको पनि थियो। गिरिजाप्रसाद कोइरालाले उठ्नुपर्छ भन्ने पक्षमा गएर गरेका थिए। अब तर यो के देखिन्छ भने त्यसैले गर्दा यो भिडले सक्दैन, भिडले हुँदैन भन्दा भन्दै भिड त यति बढेर गयो। तपाईँलाई थाहा छ, केही पत्रकारहरूले अथवा केही विज्ञहरूले के भन्थ्यो भने अब सरकारले सिडिओ कार्यालयबाट निर्देशन जारी गर्दैछ, निषेधाज्ञा हुनसक्छ, लठीचार्ज हुनसक्छ, हवाई फायर हुनसक्छ भन्ने विभिन्न अड्कलबाजी गर्दा गर्दै पनि प्रहरीहरूले संयमता अपनाएर जुन किसिमले त्यो गणतन्त्रको एउटा गहना बोल्न पाउने स्वतन्त्रता, उच्छृङ्खल व्यवहार नगरिकन बोल्न पाउने स्वतन्त्रता जुन थियो, राजावादीहरूले यो मङ्सिर 20 गते जुन गरे त्यो काठमाडौँमा मात्रै गरेनन्, चितवनमा पनि गरे, अरू अरू ठाउँमा पनि गरे। एकैपल्ट त्यो गर्दा के भने जनलहर धेरै भइसकेपछि अब हामी कसरी गर्ने त भन्ने कुरा सरकार चुप लगाएर बस्नु पनि भएन। यस्तो अवस्थामा सरकारलाई के पनि ब्लेम लाग्यो भनेदेखि सरकार मौन बसेको देखियो, प्रहरी दुईतिर बडीगार्ड भएर हिँडेको जस्तो देखियो। जुलुसमा हेर्नुहोस् है, राजावादीको जुलुसमा प्रहरी बडीगार्ड जस्तो भएर हिँडेको देखियो, संरक्षण गरेर हिँडेको जस्तो देखियो, सिडिओले भनेको प्रहरीले मानेन भन्ने पनि देखियो।
अथवा गृह मन्त्रालयले जारी गरेको आदेशहरूलाई पालना गराएन। अनि पालना नगराइसकेपछि के भने ओहो हामी कति भड्कित रहेको छैनौँ अथवा भित्रभित्र केही गेम त पाकिरहेको छैन भनेर ओलीज्यूलाई केही शङ्का उठ्यो। त्यही शङ्काको निवारण गर्नलाई हामी सबै पार्टी एक छौँ, संविधानको विरोधी शक्तिहरूलाई हामीले कारवाही गर्नुपर्छ भन्ने कुरा उसको सोचमा आयो। तर 20 गते घटना भएकोले तर त्यो गर्दा गर्दै नयाँ घटना उब्जियो, किनभने अब सर्वदलीय बैठकभन्दा अगाडि त
नयाँ घटना भनेको मोरङ स्थित शिक्षकको हत्या, घाँटी रेटेर मिक्लाजुङ गाविस।
मोरङको उर्लाबारीबाट सिधै उत्तर जानुपर्छ होइन। मान्छेले बुझ्दाखेरि मिङलाजु भन्ने कुरा कता बुझ्दैनन् होइन, तर उर्लाबारी भनेर अलिक फेमस ठाउँ छ। उर्लाबारीबाट सिधै उत्तर गइसकेपछि लास्टमा बोर्डर एरियामा जुन ठाउँ पहिले पनि माओवादी 10 वर्ष जनयुद्धमा पनि व्यापक उनीहरूको उर्वर भूमि हो अथवा त्यो सेल्टर हो, अहिले पनि विप्लव धेरै बस्ने ठाउँमध्येको त्यो हो।
विप्लव आफै त्यहाँ बस्छन्।
हो, विप्लव आफै त्यहाँ बस्ने ठाउँ त्यही एरिया भन्नु मोरङको उत्तरी बेल्ट विप्लवको सेल्टर एरिया भनेर त धेरै मान्छेलाई थाहा छ, बोलेका छैनन् होइन। अब तर के भन्छ भने जसरी सर्प एक ठाउँ बसिराख्दैन भन्छन् नि, त्यसरी भूमिगत मान्छेले एक ठाउँ बसिरहनु हुँदैन, यहाँ सर्ने उहाँ सर्ने उहाँ सर्ने हुन्छन्। बिन लादेन एक ठाउँ मात्रै बसिरहने भएर अमेरिकाले भेला पारेर ठिक लागेको थियो नि त होइन। त्यसै गरेर विप्लवजी पनि किनभने त्यही माओवादीको 10 वर्ष जनयुद्धमा खेलाडी भएर आइसकेको मान्छेलाई त कसरी भूमिगत हुनुपर्छ भनेर थाहा छ होइन। अब एकपल्ट तपाईँलाई सुनाइदिउँ, माओवादीहरूले केन्द्रीय कमिटीको बैठक गर्दाखेरि कहाँ जङ्गलमा गर्ने कहाँ गर्ने भन्दा कहीँ हुँदैछ भने पुलिस प्रशासन खोजिरहेको। माओवादीले के गर्छ थाहा छ? हाइवेमै दुईवटा बसमा सुविवाह राखेर बेहुला बेहुली बनाएर अनि बरियाती जन्ती गएको चाहिँ हुन्छ नि, त्यस्तो जन्ती गएको बेहुला बेहुली लिएर गएको जस्तो बनाएर बसैमा बैठक गरे उनीहरूले होइन, गाडीमा बैठक गरे हेर्नु चाहिँ। अब त्यो भन्दा के छ, नयाँ नयाँ टेक्निक कसले पत्ता लगाउन सक्दा अब त्यो भन्नुहोस् त, सबै त्यस्तो भएपछि।
सर एउटा कुरा, भर्खरै राजतन्त्रको आन्दोलन, राज संस्था फर्काउने आन्दोलन पनि सडकमा देखियो, उता विप्लवले पनि कारवाही थाल्यो। कुनै बेला सिन्धुपाल्चोकमा पाल्चोकका अहिलेका सभामुख अग्निप्रसाद सापकोटामाथि एउटा शिक्षक हत्या गरेको आरोप लागिरहेछ। विप्लवले पनि यो बिचमा थाल्दाखेरि त मास्टरै हत्या गरेर गए। प्रचण्ड माओवादी र विप्लव माओवादीमा के फरक पाउनुभयो त तपाईँले?
होइन, सुन्नु, माओवादी भने माओवादको सिद्धान्तभित्र माओवादीलाई मात्रै नभन्नु क्या, झापाकाण्ड गर्ने केपी ओली अस्ति के भने रामचन्द्र पौडेलले के भने केपी ओली राजनीतिक कारणले होइन हत्यारा भएको कारणले जेलमा परेका थिए भनेर आक्रोश रामचन्द्र पौडेलले पोख्यो नि त होइन, पोख्यो नि त।
एउटा एङ्गल। अर्को कुरा
त्यही रामचन्द्र पौडेललाई पक्र्दाखेरि के गर्न सकिन्थ्यो भने पक्रेर 3 घन्टा लगेर जिल्ला प्रहरी कार्यालयमा अथवा प्रहरी कार्यालय राख्नुभन्दा उहाँलाई पक्रेर सुरक्षाको लागि भने उहाँको घरमा पुर्याइदिनुपर्छ, ससामान घरमा पुर्याइदियो के हुन्थ्यो, केही लफडा हुँदैन थियो। घरमा पुर्याइदिनु पर्ने मान्छेलाई त्यो सनक कुन चाहिँ थियो नि त, कुन चाहिँ प्रहरी प्रमुख सनक थियो कि अथवा माथिको आदेश त्यहाँ ल्याएर राख भन्यो कि जे भन्यो त्यहीमा थचक्क पुलिस पनि थचक्क बस्ने हो नि त। अनि त्यो गरेर उसलाई सरक्कसँगले पक्रेको मान्छेलाई अथवा तपाईँको सुरक्षाको लागि हो भने त जिल्ला प्रहरी कार्यालयमा किन राख्ने, उहाँलाई सरक्क लगेर उहाँको घरमा पुर्याइदिएको भए त उहाँको पनि इज्जत हुन्थ्यो होइन, लफडै हुँदैन थियो।
यो लफडै हुँदैन।
त्यो दिमाग चाहिँ कहाँ छ र त? त्यो भएर त्यो दिमाग त छैन यहाँ। किन म हुँ I am the state भन्ने स्वभाव भएका मान्छेहरूलाई दिया बन्दुक त बन गया हवलदार भन्ने स्टाइलका मान्छेहरूलाई यस्तो खालको बन्न गर्न मन लाग्छ। मैले सान देखाएँ, मैले रामचन्द्र पौडेलमा यस्तो गरेँ भनेर देखाएर बढुवा लिनुपर्ने होला कसैलाई होइन, कसैलाई के गर्नुपर्ने होला। तर त्यो के नै उहाँ सरक्क घर लगिदियो के फरक पर्थ्यो? म चाहिँ भएको भए प्रहरी प्रमुख त्यहाँको है, अथवा म चाहिँ गृहमन्त्रीको नजिकको मान्छे भएको भए त्यसरी नगरौँ, उहाँलाई तुरुन्तै घर लगिदिइहालौँ भन्थेँ क्या म चाहिँ।
समातेर घर पुर्याइदिने, टाइम डिस्टेन्स हुन्छ, सामान पनि भयो।
घर पुर्याइदिने, पार्टी घर पुर्याइदिने अथवा नेपाली काङ्ग्रेसको पार्टी कार्यालय कहाँ छ त्यहाँ जिल्ला कमिटीको त्यहाँ लगेर राखिदिने, पार्टी कार्यालय हुन्छ नि त, अथवा त्यहाँ बुथ कमिटीको के हुन्छ नि पार्टी कार्यालय कहीँ छ उसको पार्टी कार्यालयमा पुर्याइदियो।
भनेपछि प्रशासन पनि आन्दोलन भड्काउन, भिड भड्काउन प्रयोग भएको देखियो भन्ने तपाईँको तर्क।
हो त्यो त उनीहरूले के अरे सही म्यानेजमेन्ट गर्न नसकेकै हो। सही म्यानेजमेन्ट किन अब एउटा के अरे उद्घाटन गर्न आइरहेको छ अनि त्यहाँनिर के अरे कर्फ्यू लगाएर एउटा पक्षलाई रोकेर उद्घाटन गर्न चाहने मान्छेलाई त कर्फ्यू लगाएर लगिदिनुपर्छ नि त, बरु एस्कर्टिङ गरेर लगिदिएर उद्घाटन गरेर ल्याइदिएको भइहाल्थ्यो। अनि त्यो उसको मत के भने उद्घाटनै नहोस् भन्ने खालको नियत आयो। त्यसैले यसमा चाहिँ अब रामचन्द्र पौडेलको अरू कुराहरू भए पनि यसमा चाहिँ रामचन्द्र पौडेलको गल्ती छैन, यसमा चाहिँ प्रशासनले अथवा व्यवस्थापन गर्न नजानेको मात्रै हो। तर तपाईँले यहाँ कुरा यति भइसकेपछि अब 29 गते काङ्ग्रेसले देशभरि लहर ल्याउँदैछ, आन्दोलन गर्ने भन्दैछ।
हजुर।
अनि यस्तो बेलामा अब राजावादी पनि सडकमा छन्, अब विप्लवले पनि, विप्लव समूहले पनि मोरङमा टिचरको हत्या गरे, घाँटी रेटेर हत्या गरे भने प्रहरीको रिपोर्टमा आएको छ होइन। यदि तीन तीनवटा घटनाले गर्दा त अब फेरि आफ्नै पार्टीबाट उसलाई प्रहार छ ओलीलाई, भनेपछि अब ओलीले के गर्नु भने यस्तो बेलामा पनि के अरे सर्वदलीय बैठक नराख्यो भने त झन् हाम्रो बदनामी हुन्छ भनेर उसले चाहिँ
यहाँ रिपोर्ट कस्तो आएको छ भने नि सरलाई अलिकति सुनाइहालौँ। शिक्षकको नाम राजेन्द्र श्रेष्ठ रहेछ। उहाँ चाहिँ मिक्लाजुङ गाउँपालिका 1 बर्खे स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक हुनुहुँदो रहेछ। सोमबार बिहानै विप्लव समूहका कार्यकर्ताले घरबाटै अपहरण गरेर लगेका थिए, अपहरण गरेर हत्या गराएर छ होइन। त्यसको केही बेरमै गाउँले ठुलो आवाज आएको सुनेका थिए। श्रेष्ठलाई अपरिचित समूहले लिएर गएको र गोली पड्किएको जस्तो आवाज सुनेपछि स्थानीयवासीले खोजी गरेका थिए। भनेपछि त्यो त प्रचण्डको टिमले जे गर्थ्यो नि, त्यो मास्टरलाई पनि एकछिन त्यहाँ काम छ भनेर लगेको अनि घाँटी रेटेर मारेको त्यो
त्यो सुन, त्यो भन्ने म तपाईँलाई बताइदिउँ।
यो त विप्लव पनि शक्ति केन्द्रबाट सञ्चालित अथवा कतैबाट निर्देशित अथवा माहौल बिगार्न, माहौललाई उत्तेजित पार्न गरिएको जस्तो देखियो नि त अहिले।
सुन, होइन, यस्तो हो, माहौललाई के भने अब तपाईँले मैले चाहिँ के देखिरहेको छु भने नि, नेपाली सेना, मैले योभन्दा अगाडि पनि भने, नेपाली सेनाले नेपालको जनताले जे चाहन्छन् त्यही गर्छन्, त्यही गर्छ भन्ने मैले भनिसकेँ तपाईँलाई। नेपाल अहिले नेपालको जनताले गणतन्त्रको लागि अहिले भोट दिएकोले गणतन्त्र मानेर सेना हिँडिरहेको छ। तर त्यही जनताले पछि गणतन्त्रको विरुद्धमा सडकमा आएर देखियो अथवा इन्टरनेसनल रूपमा मिडियाले अथवा बौद्धिक वर्गले ए जनता साँच्चीकै राजाको पक्षमा छ भने देखियो भने, अथवा जनता गणतन्त्रको विरोधी रहेछ भन्ने, अथवा जनता सङ्घीयताको विरोधी रहेछ भन्ने कुरा आम मासले देखायो भने सेना चुप लगाएर बस्नु त मिलेन। सेनाप्रति सबैलाई विश्वास छ, किनभने अब कानुन संविधान पल्टाएर हेरेर त सध्य हुँदैन नि त। त्यही संविधानको बुइँ चढेर भ्रष्टाचार गरिरहेछ नि त अहिले प्रधानमन्त्रीको ग्याङ, प्रधानमन्त्री कम्पनी ग्याङले संविधानको त्यही जुन संविधानको बुइँ चढेर संविधानलाई बलात्कार गरेर भन्नु पऱ्यो क्या हामीले। हामी के भन्छ, संविधानको संरक्षण गर्नुपर्छ भन्छौँ, तर संविधानको बलात्कार कसले गरिरहेको छ त भन्दाखेरि जसले भ्रष्टाचार गरिरहेको संविधानमा त सुशासनको लेखेको छ। संविधानमा त त्यो प्रेस ल्याउँदाखेरि 70 करोडको खानुपर्छ भन्ने लेखेको छैन नि त, होइन? पैसा कमिसनको कुरा गर्नुपर्छ भन्ने लेखेको छैन नि, होइन? अब त्यो ओम्नीको भ्रष्टाचार गयो यसलाई कारवाही गरेर रोक्नुपर्छ भने संविधानमा लेखेको छैन, होइन? त्यसै गरी तपाईँले आफै हेर्नु न, केपी ओलीको विरुद्धमा प्रचण्डले दिएको जुन 19 बुँदेमै जुन भ्रष्टाचारको आरोपहरू लगाइएको छ, सुशासन भएन भनिएको छ, अथवा कोभिडको कुरामा पनि भ्रष्टाचार भयो भनिएको छ, यी सबै कुराहरूले देख्दा के भने संविधानलाई यो सरकारले मागी खाने भाँडो मात्रै बनाएको छ, आफू अगाडि बढ्ने मात्रै बनाएको छ। त्यसैले हामी नेपाली नागरिकहरू यो संविधानलाई बचाउन चाहन्छौँ। संविधानलाई बचाउनु भन्दा पनि देशलाई बचाउन चाहन्छौँ। संविधानको ठुलो कुरा होइन, संविधानभन्दा नेपाल आमा ठुलो भन्ने बुझ्नु पऱ्यो। संविधानको विरुद्धमा षड्यन्त्र गर्नेहरूले को पक्षमा लाग्छु भन्छन् नि, यो सर्वदलीय बैठकको निचोड के आयो भने संविधानको विरोध गर्नेहरूलाई अब उनीहरूको विरुद्धमा हामी सङ्गठित हुनुपर्छ भन्ने कुरा हो। तर म के भन्छु, सर्वदलीय शेरबहादुर देउपा हुनुहुन्छ अथवा प्रचण्ड हुनुहुन्छ अथवा अरू पार्टीका नेताहरू हुन्छ, मधेस केन्द्रित दलका पार्टीका नेताहरू हुन्छ, उहाँलाई के भन्छ भने संविधानभन्दा ठुलो नेपाल आमा हो, नेपाल आमा नेपाल भूमि हो। नेपाल भूमि नै बचाउन सक्नुभयो भने संविधानको जपेर के गर्नुहुन्छ भनेपछि त्यो संविधान जपेर त्यही संविधानलाई गलत युज गरेर सरकारले नराम्रो क्रियाकलाप गर्दा हुने, सरकारले अदालत प्रभावित गर्दा पनि हुने, सरकारले प्रहरी प्रशासन प्रभावित गर्दा पनि हुने, जबकि त्यो संविधानमा त गणतन्त्र सबैले बोल्न पाउने अधिकारहरू भनेको छ। अब त्यो शान्तिपूर्वक बोल्न पाउने अधिकारलाई रोक्छ भने त्यो संविधान के काम त्यसो भए त? अब राजतन्त्रवादीहरूले राजा आऊ देश बचाऊ भनिरहेका छन् भने त्यो उसको बोल्ने स्वतन्त्रता हो। विप्लवको पनि बोल्ने स्वतन्त्रता छ, उसले के अरे कम्युनिस्ट शासन ल्याउनुपर्छ भने बोल्छ र हतियार उठाउन पाइएन।
घाँटी रेटेर हत्या गरी
त्यही त, त्यो त आतङ्कवाद भयो। कसैको निहत्ता मान्छेलाई घाँटी रेटेर हत्या गरिन्छ, त्यो त आतङ्कवाद भयो, आतङ्ककारी भने जस्तो क्रियाकलाप भयो। तर अब यहाँ के देखिन्छ भनेदेखि विप्लवलाई त्यो गर्न बाध्य कसले बनायो त? यहाँ हेर्नुहोस्, अब विप्लव जसरी प्रचण्डहरू आए, मोहन वैद्य आए अथवा रामबहादुर थापा बादल आए, तर विप्लवलाई फेरि माओवादी भएर भूमिगत हुन बाध्य बनाउने को त?
प्रचण्ड
मात्रै। प्रचण्ड,
प्रचण्डको ग्याङ पहिला, किनभने उनले समर्पण गरे, विसर्जनवादी भनेर अरूलाई गाली गरे, आफै समर्पण गरे, आफै विसर्जित भएर काठमाडौँको दूतावासमा बसेर भारतीय दूतावासमा प्रधानमन्त्री निवास बालुवाटारमा पत्रकार सम्मेलन गरे सिटोलाको अगाडि, गिरिजाबाबुको अगाडि।
भनेपछि तपाईँले तर्क के गर्नु भने जुन साम्यवाद ल्याउन खोजेका थिए, माओवाद ल्याउन खोजेका थिए, त्यसबाट विचलित भए प्रचण्ड।
पहिलो दोषी तिनी भए।
तर विप्लव अहिले पनि साम्यवाद ल्याउने पक्षमा, माओवाद ल्याउने पक्षमा अहिले पनि उहाँको सैद्धान्तिक रूपमा अडान छ। त्यही भएर उहाँले भूमिगत आन्दोलन गर्नुभयो। तर त्यही अडान त मोहन वैद्यको पनि छ, तर हतियार उठाउनु भएको छ मोहन वैद्यले? उठाउनु भएको छैन नि त।
विचार उग्रलिने आक्रमण गराउन सक्ने,
अहिले सुन्नुहोस् न, अब गणतन्त्र भइसकेपछि कुनै पनि विचार, चाहे त्यो चिनको विचार होस्, विश्वको कुनै पनि सिद्धान्तलाई नेपालमा बोल्न पाइन्छ, लेख्न पाइन्छ, प्रकाशन गर्न पाइन्छ। बोल्न नपाउने भए पो त, बोल्ने मान्छेलाई गोली ठोक्ने भए पो त अनि तपाईँले हतियार उठाउनु। त्यसैले म विप्लवजीलाई के अनुरोध गर्छु भने तपाईँले अहिले खुला मञ्चमा आएर भाषण गर्नुभयो भने प्रचण्डको भन्दा बढी भाषण सुन्न तपाईँको मान्छे आउँछन्, हजारौँ मान्छे बाबाई पाउनुहुन्छ।
तपाईँले बढी सिम्प्याथी पाउनुहुन्छ।
हतियार छोडेर तपाईँकै कम्युनिस्ट सिद्धान्त, जुन सिद्धान्त तपाईँले बोकेर हिँड्नुभएको छ पहिले, त्यही सिद्धान्तको प्रचार गर्नुहोस्, तर हतियार छोडेर गर्नुहोस्। शिक्षकहरूको हत्या गरेर होइन, यसो उहाँले बुझ्नु पर्यो। त्यसैले गर्दा के तर यहाँ के छ भने अब शिक्षकको हत्या भइसकेपछि अब यस्तो अवस्थामा के हुन्छ भने तपाईँले हेर्नुहोस्, धमिलो पानीमा माछा मार्ने भने जस्तो गरेर शिक्षकको हत्या गर्यो अथवा विप्लवसम्म गतिविधिहरू बढ्दै गयो अथवा द्वन्द्व बढ्दै गयो अथवा हिंसामा परिणत जब भयो, त्यस पछाडि सेनाले चुप लगाएर हात बाँधेर बस्न कुरा आउँदैन। नेपाली सेनालाई सक्रिय हुनको लागि जुन राजा पक्षका मान्छेले जुन नेपाली सेनाको आश गरे, तपाईँ आऊ, तपाईँ सक्रिय हुनुहोस्, तपाईँले जनसङ्ग्रह गराउने वातावरण तयार गर्नुहोस् राज संस्थाको बारेमा भन्ने जुन आवाजहरू उठाइरहेका छन्, त्यो उनीहरूलाई निक्लन दिने वातावरण अब विप्लवले गरेको घटनाहरूले गर्दा पनि किन ए अब हेर्नु चाहिँ यस्तो टिचरलाई यस्तो गरिरहेको छ भनेपछि अब सेनालाई एउटा प्लस पोइन्ट भयो। सेनालाई के भयो भनेदेखि हेर त यहाँ आतङ्क फेरि बढ्यो, भूमिगत फेरि बढ्यो, त्यसले गर्दाखेरि अब जनता पनि सडकमा छन्। त्यसैले जनआकाङ्क्षालाई फेरि बुझ्नुपर्छ। जसरी हामी नियमित आवधिक निर्वाचन 5-5 वर्षमा गरे जस्तै अब गणतन्त्र आएको पनि कति वर्ष भयो भन्दाखेरि 72 सालदेखि संविधान जारी भयो, तर त्योभन्दा अगाडि 62-63 को आन्दोलन आएको, अब अहिलेसम्म आएर 10 वर्ष टपिसक्यो, 12 वर्ष भइसक्यो भने 12 वर्ष पछाडि जनताको भावना चेन्ज हुँदैन र? हुन्छ नि त। सत्ता एउटा सत्ता त्यही सत्ता रहिरहनुपर्छ भन्ने छैन नि त। सरकार त चेन्ज भयो, तर सत्ता पनि चेन्ज हुनुपर्छ यदि जनताको भावना चेन्ज भयो भने। त्यसैले नेपाल भूमि मात्रै संविधान भनेको त नेपालमा कतिवटा भयो कतिवटा भयो, तर नेपाल भूमि त त्यही छ नि त। आखिरमा नेपाल आमा भन्ने हामी यही सम्झिन्छ नि त। संविधान भन्ने बित्तिकै 15 सालको सम्झिने कि 19 सालको सम्झिने कि 7 सालको सम्झिने कि 47 सालको सम्झिने कि दिमागमा के हुन्छ, कुन कुन संविधान सम्झिने भन्ने। तर नेपाल आमा भन्ने बित्तिकै यही नेपाल आमा सम्झिन्छौँ हामीहरू। त्यसैले नेपाल संविधानभन्दा ठुलो नेपाल आमा हो। नेपाल आमाले जसरी भक्ति थापा जस्तो सपुत होइन, बलभद्र कुँवर जस्तो सपुत, पृथ्वीनारायण शाह जस्तो सपुतहरूको जुन जन्म भएको छ यो देशमा, हो त्यस्तै मान्छेहरूको खोजी भएको छ। तर अहिलेको केपी ओली अथवा देउबा अथवा त्यतिखेर गिरिजाप्रसाद कोइराला भन्नुहोस् अथवा प्रचण्ड भन्नुहोस् अथवा बाबुराम भट्टराई भन्नुहोस्, यी सबै जो जो मान्छेहरू, सूर्यबहादुर थापा भन्नुहोस् होइन, यी सबै मान्छे जो जो सत्तामा गए उनीहरूले वास्तवमा जुन नेपाल आमालाई चाहिएको सपुत हो नि, विदेशीहरू आइलाग्दा जाइलाग्नुपर्ने स्थिति भएका जुन सपुतहरू थिए नेपालमा, ती सपुतको भूमिका यिनीहरूले निर्वाह गर्न सकेनन्। प्रचण्डले त हेडक्वार्टरै इन्डियामा राखेर सुरु गरे माओवादी आन्दोलन होइन, अनि त्यो त के सपुत भन्नु त्यसलाई त होइन। अब किन उनीहरूको इच्छा पुरा गर्न उनीहरू पात्र भएर गएका थिए। बाबुराम भट्टराई पनि पात्रको रूपमा देखिरहेका छन्, गिरिजाप्रसाद कोइराला पनि रहेको इसारामा चल्थ्यो भनेको प्रमाणित भइसकेको छ। अब त्यसै गरी
तपाईँले नै एकचोटि सुनको कुरा काण्डको
त्यही त, तपाईँ अब त्यस पछाडि तपाईँले देख्नुभयो भने शेरबहादुर देउपालाई पनि विवाह नै गराइदियो अमेरिकाले, अमेरिकाबाट सञ्चालित छ भने सबैले भनिरहेकै छन्। अब सबै यसो
शेरबहादुर गुटको काङ्ग्रेस त कोर सिआइएको प्रवक्ता टिम हो भनेर भनिरहेछन् मान्छेले।
त्यही त, त्यो सबै भनिसकेपछि के देखिन्छ भने यी नेपाल आमाका सपुत जुन पहिलो इतिहासमा थिए ती सपुत जस्तो भूमिका यिनीहरूले निर्वाह गर्न सकेका छैनन्। यिनीहरूलाई चाहिँ सत्तामा पुग्नको लागि कुन विदेशीको आशीर्वाद चाहिन्छ अनि त्यो अनुसार चल्ने मान्छे भएकोले यिनीहरू नै संविधानको विरोधी हुन्। संविधानमा यो छ त कतै पनि कुनै विदेशीको इसारामा चल्ने भने सत्तामा पुगिन्छ, त्यसै अनुसार गर्नु भने कुन मन्त्रमा कुनै धारामा संविधानमा छ? छैन नि त। त्यसैले संविधानको विरोध गर्नेहरूलाई कारवाही गर्ने हो भने सबभन्दा पहिले यही सर्वदलीय बैठकमा बसेका नेताहरूलाई कारवाही गर्नुपर्छ, जसले संविधानको कुन कुन धाराको उल्लङ्घन गरेका छन् म बहस गरून्, म प्रमाणित गरेर देखाइदिन्छु।
अलिकति थप ब्रिफ गरिदिनुहोस् त, कुन कुन
जसै संविधानको धाराहरू, संविधानमा मौलिक अधिकारको कुराहरू छ नि त, मान्छेलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको कुराहरूलाई जुन व्यवस्था गरिएको छ तर त्यो छैन। मानिसलाई वाक स्वतन्त्रता छ छैन, न्यायालय स्वच्छ हुनुपर्छ भने त्यो पनि छैन।
त्यो न्यायालय त कहाँ हो, स्टिकर टाल्नेले 2000 घुस खाइदिँदो रहेछ।
अब होइन त भनेपछि अनि तपाईँले के गर्नु पर्यो भनेदेखि अब अहिले प्रधानमन्त्री भन्नु, अहिलेको सरकार अहिलेको सरकारले संविधानको धारा अनुसार गरेको छ त। र संविधानमा के छ भने स्वास्थ्य समस्या परेका मानिसहरूलाई सरकारले निःशुल्क गर्नुपर्ने, विपद पर्दाखेरि सेभ हेल्प गर्नुपर्ने, विदेशबाट आएको फन्ड पनि के गरेछ अरे सरकारले अहिले शुल्क लिइरहेको छ। अदालतले निःशुल्क गर भन्दा भन्दै सरकारले शुल्क लिन्छ भने संविधानको उल्लङ्घन कसले गर्यो त भन्दाखेरि सरकारले गर्यो होइन। त्यसो सबभन्दा पहिले स्वास्थ्य मन्त्रीलाई कारवाही हुनु पर्यो। तर स्वास्थ्य मन्त्रीले के भन्छन्, त्यही सर्वोच्च अदालतले दिएको पठाएको चिठी आजको भोलि नपाएर 10 दिन पछाडि 15 दिन पछाडि पाएको बयान दिइरहेछन्। लाज बन्नु हो नि त, त्यो त कानुनमा बच्न खोजेको नि त। नियतवश अदालतलाई ढाँट्न खोजेको स्वास्थ्य मन्त्रीले। ती पत्रिकामा आएको छ न्युज, टिभीमा आएको छ न्युज, उसको घरमा टिभी छैन, उसले के पत्रिकाको बजेट उसको मन्त्रालयमा तिर्दैन, पत्रिकाको के अरे वार्षिक ग्राहक बनेको छैन मन्त्रालय, पत्रिका आउँदैन कि चिठी नै उसको आउनुपर्छ भन्छ, चिठी आफै खोज्नु पऱ्यो नि त। आमा नेपाल आमाको सपुत हो भने ऊ नेपाल आमाको पक्षमा, जनताको पक्षमा, नागरिकको पक्षमा, नागरिकको स्वास्थ्यको लागि उसले साँच्चीकै सोचेको भनेदेखि मलाई अदालतको चिठी आउँछ अनि म हेर्छु पत्रिकामा आएर के भयो र टिभीमा आएर के भयो भनेर घमण्ड गरेर बस्ने, अदालतको चिठीमा अहिले नखोल उतै राख भनेर बसेर अनि मैले 15 दिन पछाडि पाएँ, त्यही भएर मैले यो यसो गरिनँ भनेर अहिले गएर के झुटो जुन बोलेर दिनु परेको छ अदालतमा गएर, अनि त्यो त देखादेखि सत्य के हो, जुन दिन निर्णय भएको थियो त्यही दिन स्वास्थ्य मन्त्रीले थाहा पाएको थियो, सत्य त्यही हो। तर उसले 15 दिन पछाडि थाहा पायो भने त झुटो हो। अनि सत्य विचार प्रमाणित गर्नलाई पनि हामीलाई कति अप्ठ्यारो पऱ्यो। नेपाल आमालाई सत्य कुरा प्रमाणित गर्न झुट भयो के अरे अप्ठ्यारो परिरहेछ। त्यो किन भइरहेछ भने यही स्वास्थ्य मन्त्री जस्तो झुट मन्त्रीहरूको चालले गर्दाखेरि हामी स्वास्थ्यमा अहिले धेरै भड्खालोमा परिरहेको छौँ। त्यो त सरासर के हो, नेपालको संविधानको मौलिक हकले के भन्छ भनेदेखि मानिसको स्वास्थ्यको सुरक्षा गर्ने, स्वास्थ्य मानिसलाई के अरे स्वास्थ्य अवसरहरू दिने कामहरू राज्यले गर्नुपर्छ भने राज्यले नगर्नु नै के हो, राज्यको ठेक्का कसले लिएको छ? त्यही स्वास्थ्य मन्त्रीले लिएको छैन। अनि उता उसले संविधानको विरोधमा काम गरेन, अनि के अदालतले दिएको निर्णय पालना गरेन उसले। उसैले सबभन्दा पहिले अहिले कोरोनाको कुरा गर्ने बित्तिकै स्वास्थ्य मन्त्रीले संविधानको उल्लङ्घन गरे, त्यसैले संविधानको उल्लङ्घन गर्नलाई कारवाही गर्ने पहिले उसबाट सुरु, श्री गणेश उसैबाट गरोस्। सर्वदलीय बैठक मान्छेहरू के भन्छ अब हेर्नु, त्यो सर्वदलीय बैठकमा के छ, विमल निधिले त्यहाँ प्रस्ताव ल्याए, आफ्नो कुरा राखे, संहिताको विरुद्धमा पनि यो सरकारले केही गर्न सकेन, संहिताको संरक्षणको लागि कुनै काम गरेको छैन, जनताको लागि कुनै काम गरेको छैन, सरकार गनायो, सरकार अब नैतिकताको आधारमा यो सरकार बस्न आवश्यकै छैन भनेर ऊ बोल्दैछ त्यहाँनिर। अनि फेरि के भन्छ, संविधानको विपक्षमा हुनेहरूलाई फेरि हामी सब एकमत छौँ भन्छ। फेरि नाटक त हो नि, केही न केही त बोल्नु पऱ्यो, मिडियामा केही आउनु पऱ्यो अब भन्ने देखाउने मात्रै उनीहरूले त्यो बोलेको त हुने, मिडियामा देखाउनको लागि जनताको पक्षमा मैले बोलेँ भने देखाउनु मात्रै हो। तर सबलाई के छ भने यही संविधानलाई भजाएर खान मन लागिरहेछ। त्यो काङ्ग्रेस होस्, त्यही हो, यही संविधानलाई भजाएर खान चाहने नेकपा र नेकपा एमाले अहिले मिलेर बनेको नेकपा अथवा काङ्ग्रेस अथवा मधेस केन्द्रीय दलहरू सबै यही संविधानलाई भजाएर खान खोजिरहेका छन् अनि यही संविधानलाई चाहिँ टिकाउन खोजिरहेका छन्।
भित्री कुरा चाहिँ त्यही हो।
तर त्यही संविधानको धाराहरूलाई उनीहरूले नै उल्लङ्घन गरिरहेका छन्। अब जब तपाईँले यसो विचार गर्नुभयो भने थाहा छ नि, एकजना मुसहर समुदायको मान्छेलाई मोहतरीमा होइन, त उतातिर तपाईँले हेर्नुभयो भने हिरासतमा राखेको बेला कुटेर मारिएको छ।
त्यो रिपोर्टिङमा मै गएको थिएँ,
जानुभएको थियो होइन, हिरासतमा मरेको हो कि नि त, हिरासतमा कुट्दा कुट्दा मरेको छ। संविधानको उल्लङ्घन कसले गर्यो त्यसो त? एउटा मानिस हिरासत त्यही त प्रहरीले घुस, त्यही त घुस खायो भने संविधानको उल्लङ्घन कसले गर्यो भन्दा त्यो त सुरक्षा निकायले गरेको देखियो नि त, प्रहरीले गर्यो।
प्रहरीले घुस खाएर त्यसो गरेको,
तपाईँले भनेअनुसार त्यो केसमा सुरक्षा निकायले संविधानको उल्लङ्घन गर्यो। यो सर्वोदय बैठकले त्यो कुरा उठाउँछ? उठाउँदैन, किन दलितको कुरा छ, ए दलित त के हुन्छ र भन्ने कुरा उठ्छ, मान्छे बराबर सोच्छ।
मान्छे बराबर गनेकै छैन।
उसको विरुद्धमा कुरा भयो भने काठमाडौँमा कुनै कुरा भयो भने बल्ल सर्वदलीय बैठक बस्छ।
अघि हामीले सुरु गरेको जो जर्नीको ट्र्याक हामीले चेन्ज गऱ्यौँ कि म त्यहीँ लान्छु तपाईँलाई। सडकमा राज संस्था फर्काउने आन्दोलन हुनु, यता सर्वदलीय बैठक डाकिनु, बाहिरी आवरणमा प्रचण्ड ओलीको झगडा देखिनु, भित्री आवरणमा विप्लवको थ्रेट देखिनु, त्यसपछि विप्लव समूहले श्रेष्ठ प्रधानाध्यापकको हत्या गर्नु मिक्लाजुङमा होइन, मोरङ स्थित, अनि सारा फ्याक्टरहरूको पुसिङ पोइन्ट चाहिँ सेनालाई कु गर्न उक्साउनु अथवा त्यो माहौल बनाइदिनु। खेलिरहेछ कसले? यो सब त खेलिरहेका छन्।
हो, त्यही त तपाईँलाई मैले भनिहालेँ, यहाँ झगडा गरेपछि कसले? किसानहरू, हामी त किसान, जमिनदार र किसान फरक हुँदाखेरि नेपाली नागरिक हो त किसान भए, जमिनदार त को छ?
चीन, अमेरिका, भारत।
त्यो त पटक पटक तपाईँले भन्नुभयो।
मैले भनिरहेको छु। भनेपछि अब कसले खेलेको छ भन्दाखेरि तपाईँले हिजो अस्ति रक्षा मन्त्री आएर जुन चाइनाको रक्षा मन्त्री आए त्यस पछाडि झन् हौसिएर यो काम भइरहेको छ, राष्ट्र संस्थाप्रति कुरा भइरहेको छ, पक्षमा आवाज उठिरहेको छ। त्यस पछाडि अहिलेको सरकार ढल्छ कि ढल्छ कि भन्ने
जुन चाइनाले राजा वीरेन्द्रको प्राण रक्षा गर्न सकेन, जुन चाइनाले राजा ज्ञानेन्द्रको गद्दी जोगाउन सकेन, अनि भेट्दाखेरि मिटिङमा चाहिँ हामी राज संस्था चाहन्छौँ भन्छ हैन, नेपालमा स्थायी शक्ति हुनुपर्छ भन्ने खालको वक्तव्यबाजी गर्छ अथवा उसको सेन्टिमेन्ट त्यो खालको देखिन्छ। खेल्ने बेलामा त अरूले खेलेर एक दुई किक हानेर हिँड्थे।
तपाईँ सुन्नुहोस्, त्यतिखेर चाइना स्लिपिङ टाइगर थियो है, सुतिरहेको बाघ थियो। त्यो सुतिरहेको बाघ अस्ति राष्ट्रपति चिनको जब यहाँ आएर म हड्डी पत्ली भस्काइदिन्छु भनेको भाषण गरे भने त्यहाँबाट अब हामीले बौद्धिक मान्छेले के बुझ्नु पर्छ, त्यो सुतेको बाघ चीन अब बिउजिएको छ। त्यसैले यो बिउजेको बाघलाई नजिस्काऊ भन्छु म चाहिँ है। फेरि
अब अर्को कुरा म अर्को एङ्गलमा लान्छु तपाईँलाई। पश्चिमाहरूको बढ्दो प्रभाव, यतिका धेरै एनजिओ, अनमिनको प्रवेश, शान्ति वार्ता, माओवादीको चाहिँ माओवादीलाई ट्र्याकमा ल्याउने काम, 12 बुँदे, अनि यो गणतन्त्र, सङ्घीयता, यो सबैलाई स्याक गरेर अब चाइना इन्डिया एक भएर, किनभने दुईतर्फैको मिटिङ भयो, दुईतर्फबाट दूतहरू आए, अब चाइना र इन्डिया मिलेर एउटा एक खालको समीकरण बन्दैछ कि त्यो समीकरण बन्ने क्रममा त्यसपछिको परिणाम सडकमा देखेको भिड पो हो कि?
त्यो त मैले पहिले पनि भन्ने गरेको छु, काङ्ग्रेस आई भारतको सत्तामा भइरहेको भए चाइना र भारत बिचको कुनै पनि एङ्गलमा सहमति हुन्थेन।
यस।
तर त्यहाँनिर मोदीको सरकार आइसकेपछि मोदी हिन्दू धर्म चाहने र हिन्दू धर्म सँगसँगै राज संस्था कुनै न कुनै स्वरूप जोडिएर आउँछ र भारतको जुन आश छ त्यसलाई चाइनाले के भन्छ भने चाइना नेपालमा सङ्घीयता नचाहने र राजा चाहने, हिन्दू धर्मदेखि उसलाई मतलब छैन।
अनि इन्डियाको बीजेपीलाई पनि लङ टर्म त्यहाँ पोलिटिक्स गर्नलाई यहाँ राजा देखाउनु पर्ने।
राजा देखाउनु पर्ने, हिन्दू धर्म देखाउनु पर्ने। अब हिन्दू धर्म चाइनालाई मतलब छैन, भारतलाई हिन्दू धर्म अलिक बढी, राजालाई कुनै पावरमा ल्याएर राख्ने भन्ने छ। चाइनालाई के छ भने सङ्घीयतालाई निर्मूल पार्ने, त्यसको लागि राजालाई ल्याउँ, हिन्दू धर्म होस् नहोस् मतलब छैन। भनेपछि अब यहाँ के भने अब सङ्घीयतालाई हटाउनको लागि सङ्घीयता हटाउनु, हिन्दू राजा ल्याउनु भन्ने कि हिन्दू धर्म ल्याउनु हो।
राजालाई ल्याउनु भनेकै हिन्दू धर्म आउनु हो नि।
तर उसले चाहेको पहिले फर्स्टमा राजा, त्यस पछाडि सङ्घीयता निर्मूल, त्यस पछाडि थर्डमा मात्रै प्रायोरिटी हिन्दू धर्म आओस्।
अनि यो समीकरणले त नेपाललाई साउथ कोरिया बनाउने जुन डिजाइन थियो त्यसमा त ब्रेक लाग्यो नि सर।
यसो हो, तपाईँले के गर्नुपर्छ यसमा के भने चीनले केही पनि गरेन, केही पनि गर्यो भने चीनको माओसेतुङदेखि कुरा गर्दाखेरि 50 वर्ष हामी केही गर्न सक्दैनौँ भनेकै थियो चीनले पहिलेदेखि नै। किन हामीसँग
तर ऊ बेला पनि पञ्चायत नेपालमा लादिएकै त्यो माओसेतुङको इसारामा रहेछ भन्ने खालको तथ्यहरू आयो नि त।
त्यही त
उसै चाइनिज मोडलमै राजतन्त्रमै पञ्चायतमै यतिका उद्योगहरू जुटदेखि चुरोटदेखि गरेको रहेछ नि त।
उसले सहयोग गर्यो, चाइनिजहरूले सहयोग गर्यो। चाइनिजहरूले के भने चाइनिजहरूले राजतन्त्रलाई, किनभने चाइना सिद्धान्त बहुदल व्यवस्था त उनीहरू मान्दैन, अनि भारत त बहुदल व्यवस्था मान्ने डेमोक्रेट मुलुक भयो, अनि नेपाल चाहिँ के भने मिश्रित भयो क्या। यहाँ राजा भयो त्यो बहुदल भएन, तर राजाले फेरि चुनाव गराइदियो त्यो बहुदल भयो, अनि यहाँ चाहिँ के भयो दुइटै मिश्रित भयो। जस्तो मिश्रित अर्थव्यवस्था भने जस्तै पुँजीवादी अर्थव्यवस्था भएको भारत र साम्यवादी अर्थव्यवस्था भएको त्यो चीन, दुईटाको मिश्रण महेन्द्रले यहाँ सुरु गरे, त्यसलाई मिश्रित अर्थव्यवस्था भनिन्छ। नेपालको अर्थव्यवस्था भनेको मिश्रित अर्थव्यवस्था थियो। यहाँ के थियो भने केही कुराहरू राज्यको अन्दरमा पनि थियो, केही कुराहरू स्वतन्त्र पनि छोडिदिएको थियो। तर चीनमा के थियो भने सबै कुरा राज्यको अन्दरमा हुन्थ्यो। भारतमा अथवा उसमा के हुन्थ्यो, अमेरिकामा के हुन्थ्यो, सबै कुरा जनताको निजी उसमा छोडिदिएको हुन्थ्यो, त्यसलाई पुँजीवाद भनियो। तर सबै कुरा पुँजी छोड्नु, जनतालाई छोड्नु हुँदैन भनेर, व्यापारमा छोड्नु स्वतन्त्र दिनु हुँदैन भनेर केही कुराहरू जनताको आवश्यकता कुराहरू चाहिँ आफै राख्नुपर्छ भनेर नेपाल सरकारले के गर्यो, नेपालमा राजाले के गर्यो भनेदेखि केही कुराहरू आफै राख्न खोजे। त्यो के के राख्ने भन्ने कुरालाई सहयोग गर्नको लागि चीन तयार भयो। किनभने त्यो त उसको जब सरकारकै अन्दरमा रहने कुरा त उसले प्रचार गर्नु थियो चीनलाई त, होइन। त्यसैले चीनले के गर्यो भने त्यो सहयोग गर्यो। अनि चीनको साम्यवादी मोडलको आफै राज्यले राख्ने केही औद्योगिक क्षेत्रको कुराहरू र भारतको के अरे डेमोक्रेट मुलुकको जुन नर्म्स अनुसार स्वतन्त्र पनि छोड्ने कुराहरू, व्यापार स्वतन्त्र दिने, उद्योग स्वतन्त्र मान्छेलाई खोल्न दिने, प्राइभेट स्तरमा खोल्न दिने भनेर दुइटैलाई सरकारी अब गर्न उसले सहयोग गर्यो। यतातिर के गर्यो, भारतले के गर्यो भने निजी क्षेत्रमा लगानी गर्नलाई मान्छेहरूलाई पठायो। अब त्यसो गरेपछि यहाँको मिश्रित अर्थव्यवस्था भयो नेपालको। त्यसै अब यो तपाईँले उसले गरे भन्ने कुरा होइन, तर तपाईँ यहाँ के देख्नुहुन्छ भनेदेखि यो मिश्रित अर्थव्यवस्था त गिरिजाप्रसाद कोइराला सरकारमा आएपछि खत्तम बनायो नि त, देख्नुभयो नि त। भएका कति हो भने 47 साल पछाडि त जति उद्योगहरू चाइनाले बनाइदिएको थियो, अरू देशले बनाइदियो, भटाभट कमिसन खाँदै बेच्दै गर्न थाले काङ्ग्रेसीहरूले, हेर्नुहोस् होइन, बाँचे खोजेको पछि पनि बेचिरहेका छन्, हेर्नुहोस् त्यो के कन्टिन्यू गइरहेको छ। अनि त्यसले गर्दा के भने नेपालमा सोच के छ अहिले शिक्षामा हेर्नुहोस् न, अहिले शिक्षाको तपाईँले शिक्षाको जुन शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्दाखेरि सरकार थर्केको छ नि, कारवाही गर्छु भन्दैछ नि, भर्खर आज हिजो आज मिडियामा आइरहेछ नि त। अब त्यो प्रतिवेदनले शिक्षालाई समाजवाद उन्मुख बनाएर लानुपर्ने, बोर्डिङ इस्युहरूलाई बन्द गरेर सरकारी इस्युहरूलाई गएर शिक्षा सरकारको नियन्त्रणमा हुनुपर्ने, निजी शिक्षाहरू हुनु हुँदैन भन्ने खालको आशयको जुन व्यवस्थाहरू गर्न खोजेको थियो, तर त्यो के भयो, पुँजीवादीको लागि त ठिक छैन।
तपाईँले नै मलाई 4 महिना अगाडिको अन्तर्वार्तामा भन्नुभएको छ नेपालमा कुनै ठुलो दुर्घटना हुने सम्भावना छ, हेर्नुहोस् है भन्नुभएको थियो होइन। त्यो धेरैले रुचाएको पनि थियो त्यो भिडियो, के चाहिँ रहेछ भने क्युरिसिटी। अब माहौल त बन्दै गयो। अब मैले प्रश्नहरू पनि तेर्स्याइहालेँ। एउटा त्यो शक्ति जसले वर्षौँ वर्षदेखि यहाँ चाहिँ जरा गाडेर बसेको छ, एउटा मात्रै विङ्स छैन, जिटिजेड, युएनडिपी, एमनेस्टी, के के जाति, अब त भनेर याद पनि हुँदैन, डिक्सनरी नै पल्टाउनुपर्छ, त्यति त आइएनजिओ एनजिओ छ, त्यो सबै उनीहरूको ब्रान्चेस हो।
धेरै छ।
त्यो सबैलाई स्याक गरेर तुरुन्तै चुट्कीमा त जाँदैन त्यो। त्यसैले पनि यसपटकको भ्रमणमा रक्षा मन्त्रीलाई त्यो खालको अवस्था नदिनु, त्यो खालको मान्यता नदिनु, सिधै सैनिक प्रमुखलाई भेट्नु, चीन ल्याएर कुनै टास्क होला नि त। अनि त्यो भेटपछिको यो आवरणहरू जुन देखिँदैछ, अनि यहाँ त अनि त्यो पछिमाहरूले त्यसै छोड्छ, सबैलाई सैकडा 5मा ऋण दिएको छ, नउठाइकन ब्याङ्क हिँड्छ।
हजुर, सुन्नु तपाईँलाई सुन्नु है त, चिनको रक्षा मन्त्रीले धेरै सेनालाई भेटे किनभने तपाईँलाई बताएको थियो, दुईवटा कारण छ। एउटा कारण के भने यत्रो सहयोग गऱ्यौँ, कम्युनिस्ट पार्टीलाई एकीकरण गरिदियौँ, यिनीहरूको प्योर कम्युनिस्टलाई यिनीहरूलाई साँच्चीकै कम्युनिस्टको सिद्धान्तअनुसार अगाडि बढाउनु पऱ्यो, सिजिपिङकै नीति अनुसार अगाडि बढ्छ भने यिनीहरूलाई सहयोग गर्नु पऱ्यो भनेर गरेको। यी त सबैभन्दा भ्रष्टाचारी भए, यिनीहरूलाई सहयोग गरिरहनु भने त हामीलाई पनि आरोप पो आउने भयो त भने चिनलाई। चिनले पनि के भन्यो भने हामीलाई यिनलाई सहयोग गरिरहनु भनेको त नागरिकहरू त सडकमा उत्र्यो। अब नागरिकहरू पनि चाइनिजको विरुद्धमा उत्र्यो भने बर्बाद हुन्छ नि त। फेरि नागरिक चाइनाले यो सरकारलाई थेगिरहेको छ, कम्युनिस्ट पार्टीलाई थेगिरहेको छ, जो चाहिँ भ्रष्टाचारमा चुर्लुम्म चास्नीमा डुबेको छ, जहाँ पनि भ्रष्टाचार गरिरहेको छ भन्ने सन्देश
उता रको बजेट मोदीले घटाउनु अनि यता चाइनाको प्रभाव बढ्नु।
छैन बढेको त। अब चाइनीले अब के सोच्नु थाल्यो भने थैट यो ओली भनेको प्रचण्ड भनेका यिनीहरूलाई अगाडि लिएर हिँड्नु भनेको यिनीहरू आफै पनि भित्रभित्र गुटबन्दीमा रहेछन्, आफू जति हामीले दिए पनि यिनीहरू हामीलाई पनि पैसा लिने ठिक्क पर्दा रहेछन्, अरूले पैसा दिए भने अमेरिका पनि लिँदा रहेछन्, भारतसँग पनि लिँदा रहेछन्, उताको पनि कुरा गर्छन्, हाम्रो कुरा यता उता लगाउने रहेछ, यी त खिच्चा खालका रहेछन् भन्छ, खिच्चा हुन्छ नि, खिच्चा राजनीति रहेछन्, एउटा ब्रान्डमै बसिरहने स्वभावका रहेछन्, जता मल्खु उतै ढल्खु भन्ने चरित्रका यी कम्युनिस्टहरूलाई हामीले अब धेरै दिनुभन्दा बरु एउटै राजालाई हामीले गऱ्यो भने पहिले पनि हाम्रो उसको स्वभाव राम्रो थियो, राजालाई चाहिँ अब अगाडि बढाउन सक्यो भनेदेखि यस्ता चरित्र भएको मान्छेलाई अब हामी धेरै ठेक्नु हुँदैन। काङ्ग्रेसको विकल्पमा यो ठिकै थियो, यसलाई ल्यायौँ हामी, काङ्ग्रेस बढी भारत ढल्केकोले, तर यो पनि के हो भनेदेखि उतै ढल्कियो होइन, उनीहरूसँगै काम गरिरहेको छ, उनीहरूलाई पानी दिइरहेको छ, उनीहरूको काम रहेको के अरे एमसिसी पास गर्न लागिरहेको छ भने यसबाट भन्दा पनि बरु हामीले यदि
विप्लवको आन्दोलन जनताको निम्ति हो कि दरबारको निम्ति हो, त्यो भनिदिनुहोस् त आज।
हेर्नुहोस्
अथवा दरबारलाई, किनभने दरबारलाई अहिले गाह्रो परिरहेको छ, पुनर्स्थापित हुने कुरा छ, सबै हलो निस्केर जोत्न खोज्यो, उसले पनि जोत्न थालिहाल्यो, ऊ मास्टर काटेर जोत्न सुरु गरिसक्यो। भनेपछि विप्लववाद र राजतन्त्रवादमा के फरक छ?
अब यसो हेर्नुहोस्, त्यो यसमा त भनेको चाहिँ राज संस्था पनि सक्रिय भयो भने त्यो डेमोक्रेसी होइन र माओवाद पनि डेमोक्रेसी होइन भनेपछि के भयो, दुईवटा चरित्र मिले मिल्यो नि त। राज संस्था पनि सक्रिय भयो भने तानाशाह हो र साम्यवाद पनि तानाशाह हो, अधिनायकवाद हो, हो नि त। त्यसो भए दुईवटाको चरित्र मिलिहाल्छ नि। राज संस्था जब संवैधानिक हुन्छ त्यो डेमोक्रेट हुन्छ, राज संस्था जब सोसियल किङ हुन्छ त्यो डेमोक्रेट हुन्छ, तर राज संस्था जब डिक्टेटरसिप हुन्छ, राज संस्था जब सक्रिय हुन्छ, राजतन्त्र आउँछ भने राज संस्था आउनु राजतन्त्र आउनु फरक कुरा छ। अब राज
राज संस्था ल्याउनु भनेको संवैधानिक राजतन्त्र हो, राजा ल्याउनु भनेको डिक्टेटरमा आधारित।
डिक्टेटरमा आधारित।
2017 सालको एटिच्युड, ज्ञानेन्द्रले कु गरेको एटिच्युड,
अझ त्योभन्दा अगाडिको के तपाईँले धेरै राजाहरू हेर्नुहुन्छ विश्वमा, तिनीहरूको एटिच्युड आउनु हो। त्यसैले तर वामपन्थीहरूको माओवादको एटिच्युड पनि त्यही हो, सबै आफै क्याप गरे मुख्य कानुन हुने, आफू एक हुने, तल्लो अधिकार तल्लो नलाने, त्यसो हुन्छ माओवादी, त्यही त हुन्छ उनीहरूको। अनि त्यो पोलिट ब्युरो सिस्टम अनुसार चल्ने, पोलिट ब्युरो सिस्टमले चलाउने सरकार भनेपछि राजाले पनि आफैले चलाउने सरकार। राजतन्त्र र साम्यवाद उस्तै उस्तै हो। तर हामीले यहाँ के छ भने हाम्रो हिन्दू धर्मको रिलेसनसँग जोडिएकोले राज संस्थालाई कुनै न कुनै स्वरूपमा ल्याएर राखेर हिन्दू धर्मको पनि संरक्षण गर्नुपर्छ र बिकाउ नेताहरूबाट कुनै पनि बेला देश बिक्न सक्छ। जसरी सिक्किमका बिकाउ नेताहरूले त्यसलाई संसदबाट पारित गरेर लगिदियो नि त, होइन? त्यसरी यो पनि संसद पारित गरेर भारतले लिन सक्छ, अथवा दुईवटा चाइना र भारतले आधा आधा मिलेर।
कतिपयले कस्तो तर्क गर्छ नि सर, अहिलेका युवाहरू सचेत छन्, अहिले त त्यस्तो सम्भव छैन, अहिलेका युवाहरू सचेत छन् तर कति निर्भर छन् त्यो पनि हेर्नु पर्यो। निर्भरता कतिको छ?
त्यही त, यसो
95% युवाहरू जो सक्रिय छन् उनको निर्भरता छ। निर्भरता केमा छ? डिजिटलनेसमा छ। त्यो भने के हो? युट्युब, फेसबुक, अनलाइन मार्केटिङ, आइटीसँग रिलेटेड जब्स, त्योसँग रिलेटेड करियरमा छ।
सामाजिक सञ्जालमा,
त्यो कहाँबाट सञ्चालित हुन्छ? अमेरिका, गुगल, एप्पल कम्पनी, होइन? जति पनि इन्टरनेसनल कम्पनी छ त्यो कहाँबाट छ? उतैबाट छ। अनि यहाँबाट पछिमा स्याक हुन्छ त।
होइन, त्यो सूचना उसले त्यो डिजिटल माध्यमबाट सूचनाहरू सङ्कलन गर्न सक्छ, तर सूचनाहरू सङ्कलन गर्छ भन्दैमा उसको भौतिक उपस्थिति यहाँ हुँदैन नि। त्यसले त सूचना मार्फत त हुन्छ, तर उसको सिद्धान्तप्रति, त्यो सिद्धान्तप्रति जस्तो के भन्छ, पहिले हामीले के भने पश्चिमा मिडियाहरूले यति प्रचार गरे, यति प्रचार गरे कि मुस्लिमहरूलाई बदनाम गरिदिए। हेर्नुहोस्, म तपाईँलाई बताउँछु, पश्चिमा मिडियाले मुस्लिमहरू बारेमा यति नकारात्मक कुरा भने गरेको छ, होइन?
उ त वर्ल्ड वाइड नै छ, वर्ल्ड वाइड।
त्यसै गरी चाइनिजहरूको विरुद्धमा उनीहरूले यसो गरे यसो गरे, साम्यवाद गर, खराब हो खराब हो भनेको भने गए, होइन? आखिरमा चिनले कसरी प्रगति गरे त? त्यहाँ त पुँजीवाद ल्याएर प्रगति गरे त होइन भने आखिर त्यो चिनको सिद्धान्तले पनि त ऊ अहिले दोस्रो नम्बरमा पुग्न सफल भयो। विश्वको देशमा दोस्रो नम्बरमा पुगेको छ नि त आर्थिक उन्नतिको रूपमा हेर्दाखेरि त ऊ एक नम्बरमा पुग्ने फड्कुलामा पुगिरहेको छ अहिले, होइन? कम्पिटिसनमा छ। तर त्यसले गर्दाखेरि कुनै पनि सिद्धान्त भनेको आफै खराब हुँदैन, त्यसलाई सञ्चालन गर्ने नेताहरू भ्रष्ट, अयोग्य, कमजोर, लोभी, लालची भइदियो भने त्यो सिद्धान्त खत्तम हुन्छ। त्यसैले यहाँ काङ्ग्रेसको सिद्धान्त अथवा नेकपाको सिद्धान्त अथवा माओवादीको सिद्धान्त अथवा राजतन्त्रको सिद्धान्त, राजाको सिद्धान्त, यी सिद्धान्तहरू खराब कुनै खराब होइनन्। तर त्यसलाई नेक भएर, नेपाल आमाको छोराछोरी भएर, नेपाल आमाको पुत्र भएर अथवा नेपाल आमाको के अरे लाई आफ्नो जिउ ज्यान बल दिन्छु, राष्ट्रियताको लागि आफूलाई देशलाई स्वर्ग बनाउँछु भन्ने त्यो अभिप्रायले हिँड्ने सोच राखेर हिँड्ने भने जुन पनि सिद्धान्त यहाँ ठिक छ। तर यहाँ के छ, कुनै काम गर्यो भने यसमा मलाई कति कमिसन आउँछ भनेर सोध्नु थाल्यो भने त यो काम गर्ने, यो हाइड्रो पावरमा कति पैसा चाहिँ कति आउँछ त्यो कुरा गर्नुहोस् न, अरू कुरा छोडिदिनुहोस् न, कसले बढी त्यसलाई दिने भन्ने खालको जब हुन्छ, अथवा कुनै एसपीलाई सडुवा गरेर जिल्लामा पठाउनु पऱ्यो भने कति लाख दिन्छ भनेको जब बार्गेनिङ सुरु हुन्छ, अनि चुनाव खर्च चाहियो भन्ने हुन्छ, अनि चुनाव खर्चलाई विदेशी राजदूत जब धाउनु पर्ने हुन्छ, त्यस पछाडि त अनि के हुन्छ? त्यो नेपाल आमाको माया गरेको भयो होइन नि त। त्यो त आफ्नो पद, सुख सयल, म आफै सुख सयल गरौँ, मोज मस्ती गरौँ भन्ने भावना भएको मान्छेको त आदर्शवादी नेता होइन, होइन? आदर्शवादी नेता नभएकोले नेपालमा आदर्शवादी नेता एक दुईजना छन्, गनेर गर्न सकिन्छ, तर समग्रमा 99% नेताहरू के छन् भनेदेखि सब मौका पर्ने बित्तिकै भ्रष्टाचारको चास्नीमा डुबिहाल्छन्, चाहे तिनीहरूले संविधानका धाराहरूलाई धज्जी उडाएर भ्रष्टाचार गर्न किन नपरोस्। त्यसैले अब अहिलेको म फेरि पनि तपाईँलाई भन्छु, अहिलेको सर्वदलीय बैठकले जुन भनेको छ हो, संविधानको उल्लङ्घन गर्नेहरूलाई तपाईँहरूले कारवाही गर्नुपर्छ अथवा एकजुट भएर त्यसलाई दमन गर्नुपर्छ भन्नुहुन्छ भने दमन गर्ने पनि एउटा परिपाटी हुन्छ, त्यसको एउटा प्रक्रिया हुन्छ। त्यो अधिनायकवाद जस्तो गरेर दमन गर्न पाइँदैन। बोल्ने लेख्ने अधिकार सबैलाई छ, त्यो दिनुपर्छ। तर सबभन्दा पहिले तपाईँ आफ्नैबाट कारवाही सुरु गर्नुहोस्। मन्त्री परिषदभित्रैबाट सरकारले पनि सुरु गर्नु पर्यो, पार्टीभित्रैका भ्रष्टाचारीहरूलाई सुरु गर्नु पर्यो। सबै पूर्व प्रधानमन्त्रीहरूको मन्त्री अहिलेसम्म जति भयो तिनवटा कुरा तपाईँलाई भन्छु, एकदम आज म तपाईँलाई सिरियस कुरा भन्छु। साँच्चीकै जुन एउटा हुन्छ नि, कहिलेकाहीँ के हुन्छ भने एउटा मेसिन लगाइन्छ क्या, सत्य बोलेको हो कि थाहा पाउने भनेर, त्यो मेसिन ओलीको मुखमा लगाएर पहिले ओलीले भन्नु पर्छ, लाइभ दिनु पऱ्यो क्या, कुनै कुरा आइजिपीले सोध्नु पऱ्यो अथवा प्रधान न्यायाधीशले उहाँलाई ओलीलाई मुखमा लगाएर सोध्नु पऱ्यो अथवा कहाँ लगाउनु पर्छ त्यो सिस्टममा होइन, अनि उहाँलाई कुनै क्वेसन सोध्नु पऱ्यो, अनि त्यो कुरा सत्य बोलेको हो भने त्यहाँ थाहा पाइछ नि त। प्रचण्डजीलाई को मुखमा लगाएर त्यो सोध्नु पऱ्यो, प्रचण्डजीले त्यो क्यान्टोनमेन्टमा भएका मान्छेहरूको पैसाको भ्रष्टाचार गरेको हो कि होइन, त्यो टुडी खेलमा राखेर गरे पनि हुन्छ होइन, त्यसै गरी टुडी खेलमै राखेर गरे पनि हुन्छ त्यसलाई, किनभने उहाँको त्यो मेसिनले देखेन भने उहाँ चोखो हुन्छ, अनि उहाँलाई हामी नमस्कार गर्छौँ, अनि उहाँलाई हामी नेता मान्छौँ। फेरि म अगाडि बढ्ने नेता मान्छु हो। जुन आरोप अहिले जसरी अहिलेको अस्तिको सञ्चार मन्त्रीलाई उसले काखी च्यापेका छन् भन्ने आरोप लागेको छ प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीलाई त्यो मेसिन लगाएर चेक गर्नु पर्यो सुरक्षा निकायले अथवा आर्मीले अब क्याप्चर गर्यो भने अथवा आर्मी सक्रिय भयो भने आर्मीले यो काम गरोस् भन्छु म चाहिँ। आर्मीले प्रधानमन्त्री केपी ओलीलाई, शेरबहादुर देउपालाई को को प्रधानमन्त्री भएको छ पहिले त्यहीँबाट सुरु गर्ने, ती प्रधानमन्त्रीले ल्याउने टिभीमा लाइभमा, अनि ठ्याक्क एउटा क्वेसन सोध्ने, तपाईँले भ्रष्टाचार गरेको छ कि छैन अहिलेसम्म, मुख लगाएर सोध्ने, गरेको छु छुइनँ भन्दा छुइनँ भन्दा त अब गल्ती बोलेको मनले गल्ती बोलेको थाहा पाइगयो त आउँछ, अनि आम पब्लिकले देख्छ नि त हो, उसको त्यो आयो भने उसलाई कारवाही पक्रेर पातासँग थुनाइहाल्ने, यदि उसले बोलेको कुरा र त्यो मेसिनले सही कुरा ठ्याक्कै बतायो भने उसलाई छोडिदिने, रिहा गरिदिने, त्यसरी कारवाही गर्नु त अब त्यो मेसिन लगाउने हिम्मत छ ती नेताहरूलाई भन्छु म त।
होइन, यो कुरालाई यहीँ बिट मारेर फेरि हामी विप्लवतिर फर्क्यौँ सर। विप्लवको यो जो मास्टर मार्ने शिक्षक हत्याको जो प्रकरण छ, यो रिभोल्युसनको टर्म्सभित्र त परेन, यो त अराजकता फैलाउने, देशमा अशान्ति मचाउने, उनी कतैबाट गाइडेड भएको र उनीमाथि लाग्दै गरेको राजतन्त्रवाद प्लस विप्लववाद इक्वल टु सेम भन्ने कुरालाई पुष्टि गर्छ कि गर्दैन, यसलाई व्याख्या गरिदिन्छ। किनभने यदि उहाँले क्रान्ति नै गरेको भए उहाँ प्रहरीसँग भिड्नुहुन्थ्यो होला, सेनासँग भिड्नुहुन्थ्यो होला, त्यो एउटा मास्टर त जहाँ पनि भेटिन्छ नि।
होइन, त्यो अब त्यही त मैले योभन्दा अगाडि पनि एकजना अधिकारीलाई त्यसरी नै रेटेर मारेको छ, गोली हानेर मारेको छ। मैले भर्खर उहाँको छोरासँग एउटा इन्टरभ्यू पनि गरेको थिएँ। त्यो के देखिन्छ भनेदेखि माओवादी चन्दा खोज्छन्, चन्दा खोज्ने क्रममा केही शिक्षकहरू, साँच्चै नै शिक्षकहरूको त कति तलब हुन्छ र, घर खर्च चलाउनु पऱ्यो, सबै स्कुलको व्यवस्थापन गर्नु पऱ्यो, कोही चाहिँ के भने
गाउँको त्यो सामान्य रिसमा मारेको जस्तो देखिन्छ।
त्यही त त्यो उसलाई चाहिँ के भने आफू एक पैसा पनि भ्रष्टाचार नगर्ने सोच भएको मान्छेलाई के भन्छ, मृत्युदेखि कोही डराउँदैन कि। कोही कोही मान्छे के भन्छ भने जो मृत्युदेखि डरायो उसले चन्दा दिन्छ होइन, जसलाई मृत्युदेखि डर छैन, म नेक काम गर्छु, आदर्श काम गर्छु, मलाई बरु मारे पनि मारोस्, मृत्यु भनेको मेरो लागि ठुलो होइन, तर सत्यमा वचनमा बसिराख्नु पर्ने मेरो लागि ठुलो हो भन्ने जसले सोचिसकेको हुन्छ त्यसलाई मृत्युदेखि डर हुँदैन। हाम्रो राजेन्द्र श्रेष्ठ भन्ने सर पनि त्यस्तै मध्येको एउटा पर्नुभयो। उनीहरूलाई त्यो माओवादीको धाक धम्की, चन्दा असुली यस्ता कुराहरूदेखि उहाँलाई मतलब होइन। उहाँले भन्यो म स्कुलको उसलाई गर्न यस्तो गर्न सक्दिनँ भन्नु होला। त्यसले गर्दा उनीहरू खटपट पऱ्यो। अब के हुन्छ, बन्दुक बोकेको मान्छेहरू त को जान्छन्? जसले रोजगारी पाएको छ त्यो बन्दुक बोक्न जान्छ? जाँदैन नि त। अहिले विप्लवको जो जो बन्दुक बोकेर हिँडिरहेछन् तिनीहरूले रोजगारी पाउनु त सबै त्यसमा पढेको आइएससी पास गरेकोलाई म लेफ्टिनेन्टमा लगाइदिन्छु भनेर भन्नुहोस् त, पर आर्मीले सब छोडेर आउँछन्, आउँदैनन्। रोजगारी नपाएको, निराश भएको, घरमा ऊ भएको, अनिखेर यो जति गरे पनि नभएको माओवादी भएर यत्रो के के नै होला भनेर सोचेर गरियो भरे यो माओवादी पनि फेरि उता पुँजीवादतिर गयो, प्रचण्ड पनि त्यतै गयो, बाबुराम भट्टराई पनि कता कता भट्टाइरहेछन् भने यी नेता मानि यिनीहरूलाई बरु योभन्दा ठिक छ, अब फेरि पनि गर्नुपर्छ भनेर उनीहरूले हतियार बोकेर हिँडे। एउटा ग्रुप त्यो हो। अर्को ग्रुप के छ भनेदेखि हतियार बोकेर हिँड्दा चन्दा उठाउन पाइन्छ, मस्ती गर्न पाइन्छ, त्यो कसैको त सोच हुन्छ नि त। तर त्यो तपाईँले हेर्नुभयो भने त्यो हुन्थ्यो। सशस्त्र समूहहरूले के गर्थ्यो भने पैसा उठाउँथे, चन्दा उठाउँथे, मान्छेलाई दुःख दिन्थे, गर्थे। त्यो तराई मात्रै पहाडमा पनि त्यस्तो थियो। अब त्यो सोच भएका मान्छेहरू त्यसमा हिँड्छन्। उनीहरू पहिले पनि यस्ता गुन्डागिर्दी गर्ने मान्छेहरू त्यसमा प्रवेश गऱ्यो भने हल्का फुल्का गोली हान्ने मान्छे मार्ने काम पहिलेदेखि गरिरहेको हुन्छ, के मतलब हुँदैन। अब त्यसैमध्ये अब विप्लवले के भन्नु पर्यो भनेदेखि विप्लवको केन्द्रीय कमिटीबाट निर्णय भएर उसलाई मारिएको हो कि होइन, विप्लव कुरा सुन्न बाँकी छ।
जिम्मा लिनुभयो नि त उहाँले, न त समाचारमा कसरी आयो त?
त्यही त विप्लव समूहले मारेको भन्छ, तर विप्लवको इन्टरभ्यू त आएको छैन, विप्लवको तर्फबाट विज्ञप्ति निकालेको छैन, उनीहरूको पक्षबाट गोली हान्दै गए भनेको छ त्यहाँनिर होइन। अब त्यो गोली हान्दै गएर कसैले नाटक गरेर उसलाई पनि गरेको हुन्छ नि त। अब कुनै कुनै भित्र रिसिपी तल्लो लेभलको जिल्ला तहको नेताको रिसिपी हुन्छ नि त, कहिलेकाहीँ मार्ने के हुन्छ, कहिलेकाहीँ जिल्ला लेभलको नेताले पनि मार्दै हुन्छ, तर त्यो केन्द्रलाई थाहा हुँदैन। त्यसैले अब यो शिक्षकको हत्या त्यही
मार्नेले विप्लवकै ग्याङको मान्छेले गोली हानिसकेपछि विप्लवले जिम्मा नलिएर भयो त। अब
त अब विप्लवले के गर्नु पर्यो भनेदेखि जसरी अब विप्लवले के गर्नु पर्यो भने त्यो टिचरलाई किन मार्यौ, हामी त विप्लवमा सोध्छौँ किन हामी पनि शिक्षक हौँ। अब विप्लवले किन मार्यो, किन तपाईँको निर्देशनमा मारेको हो कि होइन त? कि एउटा निहत्तर टिचरलाई किन मार्नु पर्यो होइन? हिम्मत छ भने तपाईँहरूकै भ्रष्टाचारीहरूलाई मार्नुहोस् होइन, होइन, हिम्मत छ भने तपाईँको आफ्नै भ्रष्टाचारीहरू जो तपाईँले जसलाई भ्रष्टाचारी भ्रष्टाचारी भन्नुहुन्छ, कहिलेकाहीँ नोटिस पनि निकाल्नुहुन्छ, त्यो त तपाईँले प्रचार त गर्नुहुन्छ, मिडियामा त ल्याउनुहुन्छ, तर निहत्ता मान्छेलाई एउटा रिमोट एरियामा बसेको दुर्गम क्षेत्रमा बसेको मान्छेलाई आतङ्कित जुन बनाइएको छ, यसले गर्दा सिङ्गो देशको टिचरहरू अहिले राजेन्द्र श्रेष्ठको पक्षमा, उहाँको हत्या गर्नेहरूको विपक्षमा लाग्नुपर्ने भएपछि विप्लवको विपक्षमा बोल्नुपर्ने बाध्यता हुन्छ, होइन? अब त्यसो भइसकेपछि विप्लवजीले के सोच्नु पर्यो भनेदेखि यसरी एउटा घटना भयो, यसलाई झन् हौसला, त्यो जसले जसले घटना गरायो उसलाई विप्लवजीले कारवाही गरेको सन्देश आम टिचरहरूमा विश्वास हुनु पर्यो, दिनु पर्यो। त्यो गर्न सक्नुभयो भने विप्लवजी साँच्चै सिद्धान्त अनुसार हिँड्नुभएको रहेछ भन्ने हो, नत्र विप्लवजी पनि लुटी ल्यायो भुटी खायो भन्ने लागेको हो कि भन्ने शङ्का देखिने भयो। अथवा तपाईँले भने जस्तै कुनै ग्रान्ड डिजाइन अन्तर्गत रहेर जसरी माओवादीहरूले पहिले भारतको ग्रान्ड डिजाइनमा, अमेरिकाको ग्रान्ड डिजाइनमा नेपालको राज संस्थालाई हटाउनको लागि उनीहरूले माओवादीलाई फस्टाउने काम गरेका थिए,
होलेरीमा माओवादीलाई चाहेको भए सेनाले मार्न सक्थ्यो नि,
घेरिसकेको थियो।
एकछिन। अहिले विप्लवलाई समात्नु पर्यो भने नेपालको प्रशासन असक्षम छ र टेक्नोलोजीदेखि लिएर सारा कुरामा होइन।
सूचना त्यही सूचना सबैसँग उसँग छ, विप्लव कहाँ छन् भन्ने सूचना उनीहरूसँग छ, होइन? तर त्यो सूचनाको आधारमा के भन्छ भने नि, के हो तपाईँले के देख्नुहुन्छ भनेदेखि सूचना छ, पक्रेर ल्यायो, यहाँनिर के छ फेरि वार्तामा बस्छन्, फेरि ऊ जान्छन् हुन्छन्। सो यो त केही छैन नि त। अब तपाईँले सबैभन्दा माओवादीको 10 वर्ष जनयुद्धमा अहिलेको गृहमन्त्री रामबहादुर थापा बादलज्यू जसले धेरै सङ्घर्ष गर्नुभएको छ, उहाँको सङ्घर्षलाई हामीले एकदम एउटा जनजाति भएर पनि त्यत्रो गर्नुभयो, होइन? त्यत्रो बहुत के अरे देशको लागि राष्ट्रलाई लड्नुभयो, त्यो राम्रो कुरा हो। तर उहाँ जति लड्नुभएको छ विप्लव पनि त्यति लड्नुभएको छ। विप्लव र उहाँको धेरै दोस्ती थियो, होइन?
थियो यिनलाई लोभ देखाएर यता ल्याइयो विप्लवलाई कमजोर पार्न, अनि पुरस्कारै गोल्डन जुब्ली।
त्यही सुन्नु, त्यही त उहाँको दुईजनाको धेरै दोस्ती भएकोले दोस्त के हुन्छ तपाईँलाई थाहा छ? लाहानको जुन लाहानमा माओवादीले आक्रमण गरेर त्यहाँ जुन प्रहरीहरू मारे नि 3-4 जना प्रहरीहरू, त्यहाँको सिचुएसन कसैले वर्णन गर्दा के भन्छ भने सब दुईवटा ब्याङ्क लुटे, होइन, 3टा ब्याङ्क लुटे, त्यसबाट त्यो प्रहरी चौकीमा माओवादी जाँदा कोही सेनाहरू पनि आएनन्, कोही प्रहरी पनि त्यहाँभित्र गरे, सबलाई घेरेर बन्दी बनाएर ल्याइसकेपछि रोडमा ल्याइसकेपछि त्यतिखेर जो इन्सपेक्टर त्यहाँ थिए तिनले हाफ प्यान्ट र भेस्ट मात्रै लगाएको थिए, ड्रेस लगाएको थिएनन्, होइन, हाफ प्यान्ट भेस्ट मात्रै लगाएकोले उनीसँगै चिनेको गाउँको कुनै हुन्छ नि माओवादीपट्टिबाट लड्न आएको मान्छे कोही रहेछ, उसलाई अनुहारले चिन्यो, ए त जा उता भित्र जा भनेर कराइदियो क्या उहाँलाई चाहिँ, होइन? अनि ऊ चाहिँ लुरु लुरु हिँडेर बाहिरभित्र गए, अनि नालामा लुकेर बसे, बाँचे। तर त्यहाँनिर छानी छानी 4 जना प्रहरीलाई उनीहरूले नाम पढेर गोली हानेर मारे। तर इन्सपेक्टरलाई त्यहाँनिर त्यही माओवादीभित्र कसैले त उता जा भित्र भने।
विप्लवलाई कमजोर बनाउनको निम्ति अहिलेका सत्ताधारीको टिमले बादलजीलाई फकाई फुलाई त ल्याएका हुन् नि यहाँ।
होइन त्यो त अब सब
प्रचण्डले नै बोलायो नि, तपाईँ पनि चितवनको म पनि चितवनको, हामी मिलेर यहाँसम्म पुग्यौँ, अब यो विप्लवको चक्करमा लाग्दाखेरि त गाह्रो हुने भयो हजुर भनेर ल्याएको हो त हो नि।
होइन, यसो हो, त्यो भन्दा यसो हो, उनलाई कुनै ठाउँ दिएको छ। तपाईँलाई बताइदिन्छु, एकपटक प्रचण्डजी सिलिगुडी जाँदाखेरि विराटनगर एयरपोर्टबाट हराए प्रचण्ड भन्थ्यो, अनि सुटुक्क के अरे काँक्रेभिट्टाबाट छिरेर सिलिगुडी गएको थिएँ। पश्चिमतिर एउटा कार्यक्रममा हाम्रो रामबहादुर थापा गृहमन्त्री अहिले हुनुहुन्छ, पहिले त्यतिखेर उहाँ आफ्नै पार्टीमा हुनुहुन्थ्यो, उहाँले भाषण गर्नुहुन्छ, प्रचण्डजीले उहाँको झगडा भएको रहेछ होइन, बिचमा व्यक्तिगत झगडा, अब पार्टीगत
पम्पा भुसालको कारणले पनि भयो।
अब कुन कारणले होइन, तर उहाँले के भाषण गर्नु भने प्रचण्डले सिलिगुडीमा गएर रको प्रमुखलाई भेटेर आए, रसँग सल्लाह गर्न गएका थिए भन्ने कुराहरू उहाँले मञ्चमा भाषण गर्नु, मैले पत्रिकामै पढेको थिएँ। फेरि तपाईँले गृहमन्त्रीलाई सोध्नु भने उहाँले मैले भनेको त हुँ भन्नै पर्छ, किन पत्रिकामा त्यो खण्डन त आएन पत्रिकामा। अनि त्यतिखेर उसले रलाई भेट्न गए भने चाहिँ अहिले त अब फेरि त्यही हो, प्रधानमन्त्रीकै के अरे उहाँकै अब मन्त्रालयको बोस प्रधानमन्त्रीले रलाई राति राति भेटे, उहाँलाई भेट्न पनि दिएको दिएन थाहा छैन। तर के छ म रामबहादुर थापा बादललाई मैले भेटघाट त गरेको छैन, तर उहाँको बानी बेहोरा कम बोल्ने, जुन किसिमको समाजलाई केही होस् भन्ने चाहना भित्रदेखि इच्छा छ, तर त्यो गर्ने वातावरण उहाँलाई दिएको छैनन् है। म भन्छु एकदम भित्री कुरा भन्दाखेरि अब हो गृहमन्त्रीले धेरै उ गरे, अब म के अरे सुरक्षाको राम्रो काम गर्न सकेनन् होइन, निर्मला पन्त घटना भयो, यी सबै घटनाहरू हेर्दा हेर्दै पनि उहाँको भित्री इच्छा चाहिँ नि देश तहस नहस होस्, नेपाल आमाप्रति मलाई माया छैन भन्ने उहाँलाई छैन, उहाँलाई नेपाल आमाप्रति माया छ। उहाँ मात्रै होइन, उहाँको सबै जात जति पनि जाति छन् नि उहाँको जातका मान्छेहरू सबैलाई नेपाल, किन तपाईँलाई भन्छु सेता मगुराली भन्छ जनजातिमा, शेर्पा तामाङ होइन, सेता मगर होइन, अनि मगु गुरुङ होइन, रा राई, अनि ली भनेको लिम्बू, यी सबै सेता मगरहरू सबै नेपालको नेपाल आमाप्रति उनीहरू एकदम सच्चा भक्तको रूपमा पहरेदारको रूपमा हुन्। त्यसमध्येको एउटा बिउ त हाम्रो गृहमन्त्री पनि हो। तर गृहमन्त्रीलाई के हुन्छ भनेदेखि
तर युद्धकालमा रोल्पाली मगरहरूले बाहिरको मान्छे चल्दैन, हाम्रो यहीँको नेता हुनुपर्छ भन्दा यही गृहमन्त्रीलाई त्यहाँ लगे होइन। यी अग्निपथ के भन्छ यो जनार्दन शर्माहरूले ल तपाईँकै जातको नेता ल्याइदिए, ए यो त चितवनको मगर, यो त बाहुन जस्तो छ, यो त मान्दैन हामी, हाम्रो यहीँको हुनुपर्छ भनेपछि नन्दकिशोर पुन पासाङहरूलाई त्यहाँ ठाउँ दिएपछि अँ यो चाहिँ हाम्रो नेता भयो भनेर अनि रोल्पामा युद्ध सुरु भएको।
होइन, तर त्यो होइन, त्यो उहाँलाई पनि ल्याउनु भयो, उहाँले पनि ल्याउनु भयो। तर त्यो अब यसमा के छ भने यो माओवादीको युद्धमा त मधेसीहरूको उत्तिकै भूमिका छ इम्पोर्टेन्ट हेर्नुहोस्। त्यस पछाडि तपाईँले क्षेत्री बाहुनको उत्तिकै छ, जनजातिको उत्तिकै छ, दलितहरूको उत्तिकै छ, सबैको मिसिएर अथवा महिलाहरूको उत्तिकै छ भन्नु पर्यो।
पाउन त लास्टमा पायो कसले त? त्यही माथिको वर्गले पायो। खैर त्यतातिर हामी डिबेट नगरौँ।
त्यो त नजाउँ। त
नेपालमा सैनिक कुको सम्भावना कति छ त्यसको बारेमा ब्रिफ गरिदिनुहोस्।
त्यसलाई सैनिकले गर्ने गतिविधिलाई म कु भन्दिनँ है त्यतिखेर चाहिँ, किनभनेदेखि नेपाली जनताहरू धेरै सडकमा छन्, बिचल्नी भएको छ, रोग व्याधिको टुङ्गो छैन, मान्छेहरूको कोरोनाको कहरमा बसिरहेका छन्।
होइन त्यो माहौल
अनि अब सरकारले चाहिँ वास्ता गरेको छैन, सरकार आफू पजेरोमा घुमिरहेको छ, अनि रोम के अरे रोम जलिरहेको छ, अनि ऊ चाहिँ बिन बजाएर बसिरहेको जस्तो भने जस्तो रोमको राजा बसेको जस्तो भनेर गरिरहेको छ। अब सर्वदलीय बैठक बोलाइदिएर यहाँ के गर्छ, सर्वदलीय बैठक बोलाइदियो अब भयो भन्ने खालको कुराहरू गरेर एकसम्म जान खोजिरहेको छ। सर्वदलीय बैठकको के भने सर्वदलीय बैठकले जे निर्णय दिन्छ त्यो मेरो पावर भयो भनेर प्रचण्ड के अरे ओलीजीलाई लाग्न सक्ला कि होइन प्रधानमन्त्रीलाई। अब मलाई सर्वदलीय बैठक गराएर सर्वदलीय बैठकको म्यान्डेट लिएर मैले तिमीलाई दमन गरेको भनेर राजाबादीलाई दमन गर्न खोजेको हो भने होइन, त्यो चाहिँ सरासर गलत हुन्छ। बोल्न पाउने अधिकार सबैको छ होइन। अब तपाईँले भने जस्तो उनीहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि यो सर्वदलीय बैठकले यो सरकारको औचित्य छैन भने भनिरहेको छ नि, जुन काङ्ग्रेसले भन्यो सरकार नैतिकताहरूमा सरकार बस्ने छैन भनेर, र संसद छिटो बोलाउनुपर्छ। अब सर्वदलीय बैठक मात्रै बोलाएर हुँदैन,
अब संसद छिटो बोलायो भने त अविश्वास प्रस्ताव ओलीमाथि
त्यो त मैले भनिरहेको छु। संसद छिटो बोलाउनुपर्छ र संसदहरूले नेपालको माटो हातमा लिएर कसम खाएर कुरा गर्नुपर्छ के यही सरकारले देश बचाउन सक्छ भन्ने कुरा लागेर सेनालाई पनि, सेनासँग पनि सहयोग लिनु पऱ्यो नि त। सेनालाई त
लिइरहेछ त ठेकापट्टामा, औषधि खरिदमा,
त्यही त हो नि, त्यो गलत हो। सेनालाई अब सेनालाई त्यही त, सेनालाई के गर्नु पऱ्यो भनेदेखि सेनाले कु गरेर भनेर होइन, सेनालाई केही कुराहरूमा नेतृत्व दिएर जनमत सङ्ग्रह गराउनलाई सेना अगाडि बढाउनु पर्यो।
तेल बेच्नेमा
सरकारले सक्दैन
जनमत सङ्ग्रह
हो, संविधानमा व्यवस्था छैन, तर संसदले व्यवस्था गरेर यहाँ जसरी अब 12 वर्ष भइसक्यो, ठिकै छ। जसरी वीरेन्द्र राजाले डेमोक्रेसी देखाएको थियो क्या, एउटा सानो विद्यार्थीको जुलुस के अरे उसलाई गर्ने 36 सालको घटनालाई लिएर उनले जनमत सङ्ग्रह जसरी गराएका थिए, अब यो सरकारले पनि अथवा सर्वदलीय सरकार बनाएर भए पनि, सेनाको सहयोग लिएर भए पनि अब जनमत सङ्ग्रह गराऊ भनेर यसमा सेना परिचालन गरेर जनमत सङ्ग्रह गरेर सेना प्रहरी सशस्त्र प्रहरी परिचालन गरेर दुईवटा कुरामा जनमत सङ्ग्रह गराउनु पर्छ, जुन अहिले संविधानले दिँदैन। तर संसदले यो महत्त्वपूर्ण निर्णय गर्न सक्छ। संसदले लु न त जनता कराइरहेका छन्, हामीले केही पनि गरेको देखिँदैन, ल यो अब यो संविधान त संशोधन गर्न सक्छन्। यो संविधानले सम्बोधन नगरेका कुराहरू जुन छन्, एक दुईवटा कुराहरू अहिले जुन सडकले मागिरहेको छ, राजालाई कुन स्वरूपमा राख्ने होइन, राजालाई कुन स्वरूपमा भने राजतन्त्र भनेको छैन है, राज संस्थालाई कुन स्वरूपमा दिने। जस्तै तपाईँलाई बताइदिउँ, प्रचण्डले एकपटक जब उनी चल्तीमा थिए त्यतिखेर सिके लाललाई बोलाएर सोधेका थिए उनले राजालाई कुन स्वरूपमा राख्न सकिन्छ भनेर। सिके लालले के भनेको थाहा छ, राजालाई राज्य मन्त्री बराबरको पद दिएर धार्मिक र सामाजिक गतिविधि गर्ने गरी सरकारी निर्णयबाटै गर्न पाउने गरी दिनुपर्छ भने उसले भन्ने गरेको छैन है। त्यस्तो खालको ऊ शब्द मैले ठ्याक्क सरकारी निर्णय अनुसार भनिनँ, तर
त्यस्तो उहाँले अन्तर्वार्तामा पनि भन्नुभएको छ त्यो विजय पाण्डेसँग।
होइन, अनि त्यो तर प्रचण्डले त्यसलाई के भन्यो भन्दाखेरि उहाँले के भन्नुभएको छ भने यो त मैले भन्नु मिल्दैन, प्रचण्डले भनेको कुरा प्रचण्डलाई गएर सोध्नुहोस् मलाई भन्नुभएको थियो। अब त्यसले गर्दा मैले के लाग्छ भनेदेखि उहाँले भने जस्तो राज्यमन्त्री होइन, अहिले जो पनि फुलमन्त्री भइरहेका छन् होइन, राष्ट्रपति पनि होइन, अथवा राष्ट्रपति अहिलेको राष्ट्रपतिलाई राखेर के छ के निकै, राष्ट्रपति त खर्चको भाँडा मात्रै भएको छ होइन। अब राष्ट्रपति खर्चको भाँडा मात्रै भइसकेपछि त अरू केही गरेको एउटा पार्टीको एउटा गुटको देखिनुभयो उहाँ त अहिले। अनि त्यति गर्नुभन्दा बरु राज संस्थालाई अलिकति कम अधिकार दिएर कुनै राजनीतिक हस्तक्षेप नगर, अहिले जुन राजनीतिक हस्तक्षेप गर्छ नि नेकपामा गएर उसलाई बोलाउनु उसलाई बोलाउने काम गर्छ नि अहिलेको राष्ट्रपतिले, त्यो पनि नगर्ने गरी धार्मिक र सामाजिक गतिविधि मात्रै गर्ने गरी पद राष्ट्रपति भन्ने शब्द हटाएर राज संस्थाको कुनै एउटा पदहरू राखेर त्यो दिनलाई संविधानमा चेन्ज गरेर राख्यो भने केही फरक पर्दैन। अहिले जुन छ, अहिलेको उहाँको चुनावभरि, उनको अवधिभरि अहिलेको राष्ट्रपति नै बस्नुहुन्छ, तर अर्को राष्ट्रपतिको चुनावको अवधि जब आउँछ त्यतिखेर चाहिँ यसो गर्ने भनेर संविधानमा चेन्ज गर्न सकिन्छ, विकल्प छ नि त।
राज संस्था फर्काउनको निम्ति तपाईँले जन्म सङ्ग्रहको एउटा खाका भन्नुभयो, अनि यो सडक आन्दोलन बढ्दै गइसकेपछि सडकबाटै सत्ता कब्जा गर्ने भन्ने कुरा त्यो अतिरञ्जित हो कि त्यसमा पनि सत्यता छ कि?
त्यो त माओवादीले पनि धेरै भन्यो होइन, माओवादीले लाखभन्दा बढी मान्छे उठाए। एक जमाना थियो, सुन्नु, एक जमाना थियो माओवादीले एक घन्टा अगाडि सिटी पुग्दाखेरि 1 लाख मान्छे टुडीखेलमा भेला गरिदिन्थ्यो माओवादीले।
अस्तिको राजावादीको आन्दोलनमा
त्यत्रो जमाना पनि थियो यहाँनिर। फलफुल बेच्ने, जुत्ता चप्पल सिउने, कता के गर्ने, यता गर्ने, उता ट्रक ड्राइभर खलासी, यता होटलको व्यवसायी, के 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 सब यति काममा इङ्गेज गराएको थियो। स्वास्थ्य उसमा के केमा केमा सबतिर इङ्गेज थियो, सबैको नेटवर्क थियो। त्यो नेटवर्क तुरुन्तै काहीँ कुनै उनीहरूको बिचमा काहीँ कुनै घटना आउँछ सबै सूचना पनि उनीहरूलाई आउँथ्यो र उनीहरूले एकपल्ट एक घन्टा अगाडि भनिदिएपछि एक घन्टा अगाडि चक्काजाम गर्ने के गर्ने देशभरि भइहाल्थ्यो। त्यो एकदम सक्रिय थियो उनीहरू, त्यो जनमत थियो। तर त्यो जनमतलाई उनीहरूले उनीहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्न सकेनन्। अनि त्यसले गर्दा उनीहरू त्यो छरपेस्ट भयो, ए यिनीहरू पनि खतमै रहेछ, कमाउने आएको रहेछ त भन्ने भयो। तपाईँले त्यही भने तपाईँलाई म के भन्छु भने अहिलेको अवस्थामा नेपाली सेना जुन छ नि, अब नेपाली सेनालाई सक्रिय बनाउन संविधानले दिँदैन नि त, डाइरेक्ट सक्रिय बनाउन सकिँदैन, तर केही धाराहरू छ सेनालाई अगाडि बढाउन सकिन्छ। अहिले विपदको अवस्था भएकोले यसरी ल्याउन भन्न सकिन्छ, सडकमा ल्याउन सकिन्छ। मैले अस्ति पनि भने सेना आयो भने है, सेना आयो भने के हुन्छ भने जहिले पनि सेना आयो भने जहिले पनि के हुन्छ भनेदेखि भित्र फेरि फर्किन्छ कि फर्किँदैन सङ्ख्या त भन्ने हुन्छ नि त। त्यसले त्यो अब यो अहिलेको अवस्थामा नागरिक धेरै सडकमा आइराख्नु रेगुलर आयो भने सेना
कोही कोही त 2 महिनामै राजा आउँछन् भन्छन्
होइन, राजा त अहिले अलरेडी छँदैछ, महाराज राजा मात्रै छैन, राजा तपाईँले त्यो त राजा ज्ञानेन्द्र जसले पनि भनिरहेको छन्, त्यो त राजा ज्ञानेन्द्र भने पद त कहिले पनि जाँदैन।
होइन? राज संस्था होइन, गद्दीमै संवैधानिकै राजतन्त्र वाला माहौल चाहिँ अब हामीले गफ
हो, 2 महिनामा आउँदैन। हेर्नुहोस् प्रक्रिया 2 महिनामा डायलग सुरु होला तपाईँ भन्छ है। अब ल यिनीहरूले धेरै आन्दोलन गरे भनेर डायलग गरौँ, अथवा युएनको मानव अधिकारको विश्वको सङ्गठनहरू छ नि, उनीहरूले आज सरकारलाई के हो तिमीहरूले यो गर, किन अहिले त अब त्यो मोडबाट जान खोज्छ नि त। अहिले सर्वदलीय बैठक राख्नु भनेको राज संस्थाका मान्छेहरूलाई तह लाउनलाई उपायहरू खोजी गर्नु हो। अनि सडकमा गएपछि उनीहरूलाई रोक्न खोज्छ होइन। के सुन्नु नि त यो जस्तै अब राज संस्थालाई रोक्नको लागि त राज संस्थाको गतिविधिहरू उसको पक्षमा आएको उभार जुलुसहरूलाई रोक्न लागि त अब हजुर
होइन, तपाईँ सैनिकले लिन्छ भन्नुहुन्छ, अनि त्यसपछिको पाटो चाहिँ राज संस्था संवैधानिक राजतन्त्र हो, पहिला सैनिकले लिन्छ।
हो सुरुमा त्यो सुरुमा सुन्नु म हो त्यही भन्छ तपाईँले सुन्नुहोस्, त्यही भएर राष्ट्रपतिको जति अवधि छ नि अहिले त्यो अवधिभरि केही हुँदैन।
तपाईँले एउटा इन्टरभ्यूमा पाण्डवको वंशज हो हाम्रो सेना प्रमुख भन्नुभएको छ।
सेना पनि के भने एकदम हतार गर्ने पक्षमा सेना पनि छैन। राष्ट्रपतिको अवधिलाई यो एकदम फुलमालासहित त्यसलाई स्वागत गरेर राष्ट्रपतिलाई बिदा गर्ने र अब अर्को राष्ट्रपतिको चुनाव चाहिँ नेपालमा हुँदैन,
स्योर,
स्योर। अब अर्को राष्ट्रपति, यो राष्ट्रपतिलाई हामीले सबैले किन संविधानले दिएको आधारमा छ।
त्यसको लागि समय कति छ?
अब राष्ट्रपतिको समय कति भनेको अब तपाईँले हेर्नुहोस् होइन, यो राष्ट्रपतिको जति समय छ त्यो समयसम्म हाम्रो नेपाली सेनाले धैर्य गर्छन् होइन। नेपाली सेना पनि हामीले पनि धैर्य गर्नुपर्छ। राष्ट्रपतिलाई एउटा सम्मानित नेपालको इन्टरनेसनल रूपमा राष्ट्रपति एउटा ठुलो पद हो नि त, सबैले मानेको पद हो नि त। त्यसैले राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीकै कुरा केही गर्नुभयो भने पनि विदेशीहरूको नजरमा हामीले राष्ट्रपतिको इज्जत बचाइराख्नुपर्छ। त्यसैले यो राष्ट्रपतिलाई हामीले फुल दुई टर्म, नत्र फेरि नेपालमा अस्थिरता भयो भन्ने म्यासेज जान्छ। त्यो म्यासेज जानु भनेको फेरि चलखेल बढी विदेशीको हुन्छ
ए यो राष्ट्रपतिको अन्तिम समय कुरिरह्यो सेनाले र त्यो अनुसारको माहौल पनि बन्दै गइरह्यो सडकदेखि भूमिगत सङ्गठनसम्मको।
सेनाले हो बन्दै गएको छ। हो अब यो राष्ट्रपतिको अन्तिमसम्म कुर्ने, सकभर यो प्रधानमन्त्रीलाई पनि आफ्नो अन्तिमसम्म लान दिने
त्यसमा 2 वर्ष लाग्छ फेरि।
जान्छ। राष्ट्रपति पनि बाँकी छ नि त, बाँकी त राष्ट्रपति पनि बाँकी छ। तपाईँले हेर्नु न, प्रधानमन्त्री भइसकेपछि राष्ट्रपति पनि भएको हो नि त। त्यो 2 वर्ष हतार गर्नु के कति वर्ष, 10 वर्ष ग्रान्ड डिजाइन गरेर बल्ल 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 दरबार हत्याकाण्ड गऱ्यो भन्नु नि तपाईँले 15 वर्ष।
15 वर्ष।
अब तपाईँले माओवादीको लागि बढाउँदा बढाउँदा 10 वर्ष लाग्यो, अब 2 वर्ष त पर्खिनु पर्यो राष्ट्र संस्था ल्याउनलाई।
नेपालको पहिलो राष्ट्रपति रामवरण, अन्तिम राष्ट्रपति विद्यादेवी भण्डारी
दोस्रो राष्ट्रपति हो, नेपालको पहिलो राष्ट्रपति रामवरण, अब अन्तिम राष्ट्रपति भन्नु अब 10 वर्ष 20 वर्षको लागि चाहिँ अब भन्नु यो राष्ट्रपति पछाडि राजतन्त्र आउँछ भन्नु पऱ्यो, राज संस्था आउँछ।
यादव।
तर त्यस पछाडि फेरि राष्ट्र संस्थाले गल्ती कमजोरी गर्दै गयो भने पारस जस्तै मान्छेलाई फेरि युवराज बनाउने कसरत गर्न खोज्यो भने होइन, अनि
पारसलाई त सचिव पनि बनाउनु हुँदैन दरबारको।
त्यही त पारसलाई त दरबारभित्र छिर्न पनि दिनु हुँदैन भन्छु म त। कुटीमा राखिदिनुहोस् न। अब एउटा हुन्छ नि, तपाईँले थाहा छ नि त्यो रत्नाकर डाकु त पछि गएर लेख्ने भयो, लेखक भएर बस्यो भनेदेखि अब हाम्रो पारसजीले पनि के गर्नु पर्यो भनेदेखि एक त 12औं पुस्तामा परे, धार्मिक रूपमा पनि 12 पुस्ता अलिकति फलिफाप छ नि शाह वंशलाई, दिपेन्द्र पनि त्यो 12 पुस्ता, ऊ पनि त्यही भएर त्यो उहाँले अब के चित्त बुझाउनु पऱ्यो भनेदेखि यसो धर्म कर्म गर्नेतिर लागेर कतैतिर अलि राम्रो गरेर बसेर धार्मिक गतिविधिमा बढी लाग्नुभयो भने
तर उहाँ लाग्नुहुन्छ फेरि चिलिमतिर बढी जोड छ,
होइन। त्यही त उहाँले धार्मिक गतिविधितिर लाग्यो भने राष्ट्र संस्थाको लागि फाइदा हो, उहाँको छोरा छोरी श्रीमती अथवा उहाँको शाह वंशको लागि फाइदा हो नि त। अब यो कुरा कसले सम्झाउने, उहाँलाई सम्झाउनु पऱ्यो। यदि कोही शुभचिन्तक छ
कसैले सम्झाउन नसकेर उहाँ उतै डिस्को डान्समा
होइन, सम्झाउनु पऱ्यो। अब उमेरले कहिलेकाहीँ दिन्छ त्यस्तै हुन्छ, तर उमेर गइसकेपछि बिस्तारै के हुन्छ भने उहाँले धार्मिक गतिविधिमा लाग्नु पऱ्यो र राज संस्थातिर लोभ गर्नु भएन। र छोरा अथवा हृदयेन्द्र म भन्दैछु अथवा छोरी, जेठी छोरी, किन छोराछोरी जेन्डर हामीले पनि
भनेपछि नेपाली सेना विद्यादेवी भण्डारीको राष्ट्रपतिको समयावधि कुरेर बसेका छन् र माहौल पनि पुरै तयार।
उहाँलाई होइन, उहाँ त्यति मात्रै होइन, राष्ट्रपतिको तपाईँलाई मैले भन्दैछु राष्ट्रपतिको पुरा अवधि भयो भने अन्तर्राष्ट्रिय रूपमा नेपालको गौरव रहन्छ क्या, बिचमा गर्नु हुँदैन। अनि त्यो नेपाली सेना मैले भन्छु, नेपाली सेनाले राष्ट्रपतिको गौरव बचाएर राखेको छ, त्यो पनि विचार गर्नुहोस् है। तपाईँलाई प्रत्यक्ष रूपमा भन्दाखेरि राष्ट्रपतिको गौरव बचाउने काम पनि भएको छ। र नेपाली सेना के छ भने नेपाललाई एउटा सही निकासमा लानको लागि अब यो राष्ट्रपति अहिलेको विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँको फुल टाइम होस्, त्यस पछाडि मलाई लाग्छ त्यस्तो अवस्था आइसकेपछि यही हाम्रो विद्यादेवी राष्ट्रपतिज्यूले पनि त्यस पछाडि सेनालाई सहयोग गर्नुहुन्छ अथवा नेपाल आमालाई सहयोग गर्नुहुन्छ। सेना भन्दा पनि सेना पनि नेपाल आमाको पक्षमा हो।
कतिपय ठुल्ठुला नेपालका दिग्गज विश्लेषकहरूले अन्तिम अन्तिममा के विश्लेषण गरेका छन् भने ओली प्रचण्डको झगडा त्यो नाटक के हो भनेका छन्। अब
होइन, त्यो नाटक भने त के भने उनीहरूलाई कम्युनिस्ट भनेको कम्युनिस्ट नै गनाउने मान्छे कोही हुन्छ नि, कम्युनिस्टको चरित्र त ठिक हुँदैन, कहिले युटर्न हुन्छन् के हुन्छन् होइन, जे पनि गरिदिन्छ भनेर। अनि त्यो क्यारेक्टर अनुसार यो नाटक हो भनेको उनीहरूले। तर कम्युनिस्टलाई यति बायस्ड भएर पनि हेर्नु हुँदैन। कम्युनिस्टभित्र पनि के छ भने केही क्रिम पर्सनहरू छन्, उनीहरूको पनि इच्छा छ हो, उनीहरू पनि मानव हो नि त। कम्युनिस्ट भन्ने बित्तिकै पागल त होइन नि त, कम्युनिस्ट भनेको बौद्धिक मान्छे छन्।
सर एउटा कुरो, नेपाललाई नेपाल बनाइराख्न नेपालीहरूलाई त्यति चासो देखिनँ मैले। चाइना र इन्डियालाई दुइटैलाई खतरा भएपछि यो राष्ट्र बचाइराख्न खोज्या हो। नेपालीहरूमा त त्यो गुण देखिएन। कसले 50,000 दिन्छ, के आन्दोलन गरिदिन्छ, ठेगानै हुँदैन यहाँ।
होइन, त्यो त के भने आन्दोलन गर्ने युज हुने मान्छे एका किसिमको हुन्छन्। जनताहरू त 10-10 वर्षमा चेन्ज, नेपाली जनताहरू 10 वर्षमा नेपाली जनताको दिमाग चेन्ज भएको इतिहासदेखि देखिरहेको छौँ हामीहरू। ठ्याक्क 10-10 वर्ष, त्यही त, त्यही 10-10 वर्षमा भइरहेको छ।
46, 47, 77, अब यो 7 साल।
तर तपाईँ विदेशी फन्डिङ पनि छ, आफ्नो आफ्नो खर्चले यहाँ केही गर्दैनन् भन्ने पनि छ, बाहिरको लगानी आयो भन्ने पनि भन्छौँ। त तपाईँले भनेको कुरा एउटा कुरामा के दम छ भनेदेखि चिनलाई अमेरिकाले नेपालमा बढी हालिमुहाली गरेको मन पर्दैन, अमेरिकाले मात्रै होइनन्, त्यही अनमिनले पनि हालिमुहाली गरे मन पराएको थिएन। भारतले फेरि हेर्नुहोस्, भारतले पनि के अनमिनले यहाँ धेरै हस्तक्षेप गर्यो, हाम्रो कुरामा हस्तक्षेप गर्यो भनेर उसले मन पराएको थिएन। अमेरिकालाई उसले मन पराएन, यता अनमिनलाई कसले मन पराएन, भारतले मन पराएन भनेपछि विदेश
समय पनि सही आयो। मोदी सरकार आउनु रको बजेट काटिनु र फरफर मात्रै गर्नु, व्यवहार त केही गर्न नसक्नु, पैसा छैन अनि त्यो बेकारमा कति कराउनु, फोटो कराएर भएन, पैसा कराउने हो।
पैसा छैन, पैसा काट्दैछ।
यता चाइनाको पनि कुरा मिलेको, त्यही बिचमा यो अर्को खेती सुरु भएको। अब तपाईँले भने जस्तै सैनिकको हातमा यो व्यवस्था पछिको सत्ता जाला, त्यसको केही समयपछि संवैधानिक राजतन्त्र होला अनि यो मुलुकमा स्थायित्व होला र वैदेशिक शक्तिहरूले खेल्ने भूमिका सदाको लागि निवारण होला।
त्यो हुँदैन, सदाको लागि त हुँदैन। हेर्नु तपाईँले भने स्टेप यो राष्ट्रपतिको फुल सुन्नु, राष्ट्रपतिको फुल टाइम ग्यारेन्टी, त्यस पछाडिको सेनाले लिगल रूपमा लिनलाई के अरे अगाडि बढ्ने, त्यतिखेर सेनाले जन्मसङ्ग्रह गराउन सक्ने, किन सधैँ आफू लिएर त भएन, जनमत सङ्ग्रह गराउनु पर्यो।
भनेपछि त्रिपक्षीय खेलमा त यहाँ
जनमत सङ्ग्रह के को लागि भन्दाखेरि धर्म अथवा राज संस्थाको बारे कुन रूपमा राख्ने भन्ने विषयमा, अन्त त्यहाँ अब कुनै वैज्ञानिक कुरोले एउटा कुनै मतपत्र बनाइएला, के गराइएला, अनि त्यस अनुसार जस जनताको इच्छा अनुसार गरिएको भन्ने प्रमाणित गरिदिनु पर्ने छ सेनालाई पनि, अनि नेपाल आमालाई पनि बचाउनुपर्छ सेनालाई। अनि त्यस्तो भएपछि त्यस पछाडि त्यो चाहिँ त्यो प्लानिङले के हुन्छ भने राज संस्थालाई कुनै न कुनै रूपमा यहाँ राखिन्छ। राखिसकेपछि राष्ट्रपति अब विद्यादेवीभन्दा पछाडि कोही हुँदैनन्, राज संस्था नै रहन्छ। अब राष्ट्र संस्थाको पद चाहिँ कति दिने त भन्दाखेरि मैले भनेको छु सामाजिक र राजनीतिक अधिकार नदिकन सामाजिक र धार्मिक अधिकारहरू दिने गरी राज संस्थालाई राखिदिए, राष्ट्रपतिलाई हटाइदिए भइहाल्यो। तर अहिले होइन, यो राष्ट्र उसको सकिसकेपछि। तर त्यस पछाडि जनसङ्घ भएपछि तपाईँलाई फेरि भने है, अनि त्यस पछाडि के हुन्छ त भन्नु, विदेशको शक्ति के हुन्छ त? तर यहाँ त बहुदलीय व्यवस्था त रहिरहन्छ राज संस्था रहे पनि। राज संस्थाले जति राम्रो काम गर्दै गयो ऊ त्यति राज संस्था सक्रिय हुन सक्छ। जनताले म 10 वर्ष फेरि उसलाई चाहिँ तै सबै अधिकारले पनि भनिदिन सक्छ होइन। अनि होइन, जनताहरूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरूले राम्रो काम गर्दै गयो भने राजाको अधिकार कम हुँदै हुँदै जान्छ, अनि यिनीहरूको अधिकार बढ्दै बढ्दै जान्छ। तर यिनीहरू फेरि अहिले जस्तै भ्रष्टाचारी होइन, धोखाधडी गर्ने खालको कामहरू गरिराख्यो भने विदेशी हिसाबले चल्न थाल्यो भने जनता त बुझ्छ नि त। अहिले अलिकति नेटको सुविधा छ, सबैले को के गर्दा बुझिरहेको हुन्छन्। अनि त्यो जनताले फेरि के गर्छ भने नेतालाई कमजोर बनाएर राजालाई अगाडि बढाउन सक्छ। अब त्यही भएर नेपालमा राज संस्था र राजनीतिक पार्टीलाई शक्ति प्यारल रूपमा अगाडि बढ्छ। अबको 10-20 वर्ष त्यो प्यारल रूपमा अघि बढ्छ। तर अब त्यस पछाडि दुईवटा मध्ये कुन चाहिँ पावर के अरे उसमा जनपक्षीय हुन्छ, जनताले कसलाई बढी मन पराउँछ त्यसअनुसार राजाको शक्ति बढ्ने पनि हुनसक्छ, सक्रिय राजा पनि आउन सक्छ यदि उसले राम्रो काम गर्न सक्यो भने। होइन, राजा फेरि पारस जस्तो चरित्रको हुन थाल्यो भने त फेरि त्यो तल झरेर फेरि गणतन्त्र आउन सक्छ। त्यो चलखेल भइरहन्छ, किनभने परिवर्तन प्रत्येक छिनछिनमा परिवर्तन भइरहेछ। परिवर्तन भन्ने शब्द मात्रै परिवर्तन भएको छैन, अरू सबै परिवर्तन हुन्छ। हेर्नुहोस् है, परिवर्तन भन्ने शब्द चाहिँ परिवर्तन
नेपालमा तन्त्र धेरै फेरियो, मन्त्र कहिले फेरिएन, पात्र धेरै फेरियो, प्रवृत्ति कहिले फेरिएन। त्यो हुन्छ त अब?
होइन,
अब हुने परिवर्तनमा पात्र फेरिए पनि प्रवृत्ति फेरिन्छ, तन्त्र फेरिए पनि मन्त्र फेरिन्छ।
होइन, त्यो जस्तै अहिले तपाईँले हेर्नु न, तपाईँले के देखिन्छ भन्दाखेरि नि पहिलेको भन्दा त अहिले स्थानीय रूपमा अधिकार धेरै गएको छ नि त। अहिले केही काम यसो कलभर्ट बनाउनु भयो, अब त
म्यान पावरको दलालहरू धेरै वाडा अध्यक्ष के के एजेन्ट
त्यो भए पनि एउटा कलभर्ट बनाउनलाई, एउटा झोलुङ्गे पुल हाल्नलाई अब सिंहदरबार आउनु पर्दैन उनीहरूले।
त्यो त हो
होइन। एउटा गाउँमा आगलागी भयो भने पहिले निवेदन हालेर सिंहदरबार कुद्नु पर्थ्यो, त्यो गर्नु पर्दैन अहिले। त्यो गाउँकै मान्छेले, गाउँकै एउटा मान्छे सरकार प्रमुख भएको छ, गाउँमा सरकार भन्ने त्यहाँ न्यायपालिका पनि त्यहाँ छ।
सङ्घीयताको बेनिफिट्सको बारेमा हामी अब धेरै समय खेर नफालौँ। त्यो
होइन, संहिता भन्दा पनि त्यो स्थानीय सरकार हेर्नुहोस् है, तपाईँले जापानको मोडलको भन्नु भने जापानमा संहिता छैन, तर जापानमा नगरपालिकाहरू यति स्ट्रङ छ त्यसलाई प्रधानमन्त्रीले पनि हल्लाउन सक्दैन, त्यति पावरफुल हुन्छ त्यो। त्यस्तै नेपालको पनि यो संहिता बिचको फोकटमा भयो हेर्नुहोस्, यसले चाहिँ ल्याङफ्याङमा केही गर्न सकेन। तर संहिताभन्दा तल्लो तहको जुन सरकार छ नि, स्थानीय निकाय भन्छौँ हामी सर, अनि स्थानीय तह भन्छौँ, त्यो गाउँपालिका नगरपालिका यिनीहरूलाई अझ स्ट्रङ बनाएर बरु मतलब के भन्छ भने सङ्घीयतालाई हटाएर प्रान्तीय सरकार हटाएर त्यसमा जाने बजेट पनि बरु यसैलाई दिएर यही गाउँपालिका नगरपालिकामा दिएर गरियो भनेदेखि, किन गाउँको समस्या के छ भनेको त्यहाँको मेयरलाई, त्यहाँको वडा अध्यक्षलाई बढी थाहा हुन्छ क्या, यहाँको प्रधानमन्त्रीलाई थाहा हुँदैन। प्रधानमन्त्रीले त त्यहाँ को छ अरे भन्छ, उसले जे भन्छ त्यही गरिदिन्छन्। अनि जुन ठाउँ खोला छैन त्यहाँ पुल बनिदिन्छ होइन, बजेट झप्प हुन्छ, अनि बजेट खाएको पनि थाहा पाइँदैन।
बजेट
तर अहिले त त्यहाँ नजिक गाउँमा गएपछि थाहा पाइन्छ। त्यसले गर्दा त्यो तपाईँले स्थानीय सरकारलाई जति स्ट्रङ बनायो त्यति राज संस्थालाई पनि फाइदा हुन्छ, डेमोक्रेसीलाई पनि फाइदा हुन्छ। हेर्नु तपाईँ स्थानीय सरकारलाई स्ट्रङ बनाउने कुरा त्यो यो कुरामा चाहिँ के हुन्छ, तर नेपालको अवस्थामा राज संस्था र राजनीतिक पार्टीहरू सँगसँगै प्यारलल भएर लाने हो।
तर यो कुरा सत्य हो कि नेपालमा राज संस्था आउँदैछ, राजतन्त्र फर्किँदैछ?
यो त तपाईँले हेर्नु न सुन्नु, त्यो माओवादीको जनयुद्ध सुरुवात गर्दाखेरि कतिजना थिए?
कि यो त्यो त एक ठाउँमा बम के अरे गोली हानेर भनेर शेरबहादुर भुसी खाएर हिँड्दा थियो भन्ने।
आज मङ्सिर 20 गते राज संस्थाको पक्षमा जुलुस लगाउने कतिजना छन्? काठमाडौँ मात्रै होइन, तपाईँ हेर्नुहोस्, त्यो वीरगञ्जमा पनि भएको छ होइन, चितवन पनि भएको छ, पूर्व पश्चिम सबैतिर भएको छ। भने सब उनीहरू त यता आएको होइन, एकचोटि एकै दिन त्यतातिर हुनु भनेको त के भने राज संस्थाको पक्षमा धेरै जनमत भइसकेको छ। त्यसै यो जनमतले राष्ट्रपतिको जुन अवधि छ नि त्यो सकुन्जेलसम्म त यो जनमत त वार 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 बढेर यति पुग्छ कि काठमाडौँ नेपालका सबै सडकहरू राज संस्थाको पक्षमा लाग्ने मान्छेले भरिन सक्छ।
र नेपालमा स्थायित्व हुनु भनेको चीन सुपर पावर हुने सङ्केत पनि हो, र दोस्रो सुपर पावर इन्डिया हुने सङ्केत पनि हो।
होइन, यसो छ किनभने त्यो त अब वास्तवमा तपाईँले अहिले कस्तो नयाँ कुरा ल्याउनु भयो। अमेरिका भने मतलब गोराहरू, मैले भने गोराहरू 15 वर्षभित्रमा गोराहरूको हातबाट विश्वको शक्ति पावर जान्छ।
अब मङ्गोलियनहरूको हातमा हुन्छ। मङ्गोलियन भनेको चिनले त्यसको नेतृत्व गर्छ। पहिलो नम्बर अब 15, 14, 15, 20 वर्षभित्रमा मङ्गोलियनहरू विश्वको नम्बर 1 मा हुन्छन्, त्यसको नेतृत्व चिनले गर्छ। अनि यो कुरा ग्यारेन्टी मैले त अनुमान गरेको छु है, मैले बारम्बार भन्ने गरेको छु यो। अब तर त्यसमा के गर्ने, भारतले बुद्धि पुऱ्याएर आफू दोस्रो हुने अथवा पछि आफू पनि फेरि कम्पिटिसनमा 1 नम्बर आउने प्रयास गर्नलाई अहिले चाहिँ चिनसँग मिलेर जानुपर्छ, अमेरिकासँग मिल्नु उसको लागि हितकर हुँदैन।
Thank you very much.
हस्, धन्यवाद।